Good morning, DXN.
ल फेरि पनि आजको औपचारिक जुम कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहे। सम्पूर्ण मित्रहरूलाई स्वागत छ, welcome. अनि आज मैले अरू फरक विषय केही लिएर आएको छुइनँ, मात्रै प्रोडक्ट नलेज। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ, प्रत्येक दिन अलग अलग लिडर आउनुहुन्छ, अलग अलग लिडरको अलग अलग शब्द सुन्नुहुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई के दिनेछु भने हरेक शुक्रबार मैले एउटा प्लान गरेको छु। एउटा चाहिँ मैले प्लान गरेको छु, प्रत्येक शुक्रबार एउटा कोर्स जस्तो मैले बनाएको छु। एउटा शुक्रबार तपाईँ छुट्नुभयो भने एउटा कोर्स तपाईँको छुट्छ है, यो ध्यान दिनु होला। हुन त हरेक दिनको चाहिँ कोर्स तपाईँले नछुटाउनु होला म चाहन्छु तपाईँहरूलाई, किनभने मैले जुन जुन एक्सपिरियन्स बताउँछु अरू सरहरूले त्यस्तो बताउनुहुन्न, अलग हुन्छ। अनि त्यो धेरै लिडरको एक्सपिरियन्स सुनेर तपाईँले आफूले करेक्सन गर्ने र कुन शब्द मेरो जीवनमा म्याच हुन्छ, कुन शब्दले मलाई अगाडि बढाउँछ, त्यसलाई तपाईँले लिएर हिँड्ने हो। तसर्थ मैले आज तपाईँहरू बिच प्रोडक्ट नलेज टोटली, मैले यहाँ धेरै साथीहरूलाई मैले प्रोडक्टको बारेमा केही ब्रिफिङ गरेको सुने। म धेरै दिनदेखि म भिडियोमा नआइकन पनि तपाईँहरूको लिडरहरूले भनेको, साथीहरूले भनेको सुनिरहेको छु। अनि म चाहिँ करेक्सन गरिरहेको छु। तपाईँहरूको चाहिँ कतिको क्यापेसिटी रहेछ, कति सुन्नु भएको रहेछ, कति अनुभव रहेछ भन्ने कुरो मैले करेक्सन गरेर आज चाहिँ मेरो निर्णय भनेको प्रोडक्ट नलेज टोटली स्वास्थ्यका लागि डिएक्सन कम्पनीको प्रोडक्ट किन आवश्यक छ, किन खाने र यसले चाहिँ हाम्रो शरीरलाई के के फाइदा गर्छ भन्ने कुरो टोटली तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म बस्नु होला। म सबै कुरा दिनेछु आज मेरो प्रोडक्ट नलेज। अनि अर्को शनिबार चाहिँ एमएलएम कम्पनी र चाहिँ how to success, कसरी सफल बन्ने एमएलएमबाट हो मैले कोर्स तयार गरेको छु। अनि मैले हरेक शुक्रबार यो दिन्छु, तपाईँहरूलाई चाहिँ के कति लिनुहुन्छ तपाईँहरूमा भर पर्छ। त्यस कारणले आजको जुममा यहाँहरू सबैलाई फेरि पनि मैले स्वागत गर्दै विशेष धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ जिउँदो भगवान दातो डाक्टर लिम सियोजिन। हामीहरूले उहाँलाई सम्झिनै पर्ने हुन्छ। संसारका मान्छेलाई आज स्वस्थ, स्वरोजगार अनि खुसी भएर आज चाहिँ रोगबाट मुक्त, शोकबाट मुक्त, भोकबाट मुक्त, पीडाबाट मुक्त बनाएर साँच्चै नै हामी जन्मिएको हाम्रो मानव चोला अमूल्य रहेछ। यो अमूल्य मानव चोला लिएर आइसके पछाडि हामीहरूले केही न केही दिनुपर्ने रहेछ है भन्ने जुन सिस्टम, जुन इन्डस्ट्री उहाँहरूले खडा गरेर आज संसारको हरेक मानवको मनमुटुमा राख्न सफल हुनुभएको छ। उहाँ चाहिँ दातो डाक्टर लिम सेओजिन चाइनिज व्यक्ति हो। हामी उहाँसँग चाहिँ धेरैचोटि देश विदेश गएका छौँ, धेरैचोटि हामीहरू उहाँसँग ट्रेनिङ लिएका छौँ। पहिला पहिला मलेसियामा हुँदाखेरि त हामी जब लिडर भएर हिँडिरहेको थियौँ त्यतिखेर ट्रेनिङ उहाँले नै दिने हो। उहाँको मसँग धेरै सर्टिफिकेटहरू उहाँले दिनुभएको छ। तसर्थ उहाँ चाहिँ हाम्रो संसारभरिको हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिनिन्छ। त्यस कारणले उहाँलाई हामीले सम्झ्यौँ। साथमा लगायत तपाईँहरू सबैलाई मैले फेरि पनि भने आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत गर्न चाहन्छु। मलाई सबैले चिनिसक्नु भएको छ। म रमेश अधिकारी, घर मेरो भक्तपुर छालिङ, हाल अहिले भक्तपुरमा छु। डिएक्सन कम्पनीको जोइन 2007 फेब्रुअरी 15। हाल डिएक्सन कम्पनीमा मेरो एक्ज्याक्टली जोइन भएर प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने 18 वर्ष क्रस भएको छ है। यो 18 वर्षको अन्तरालमा मैले पाएको चिज मैले पटक पटक यहाँहरूलाई दोहोऱ्याएको छु, पटक पटक मैले भनेको छु कि मानव जीवनको लागि, मानव जगतमा चाहिने मानिसलाई आज यहाँ हामी लगभग जुममा 60 जनाको पार्टिसिपेट भइसकेका छौँ। 59-60 जनाको पार्टिसिपेटमा हामी सबैजना, कोही व्यक्ति चाहिँ नेपालमा छौँ, कोही विदेशमा छौँ, हामी आफ्नो घरदेखि बाहिर छौँ। आफ्नो घरदेखि बाहिर किन छौँ त भन्दा आफ्नो घरदेखि बाहिर हामी यस कारणले गएका छौँ, हाम्रो जीवनमा पैसा अमूल्य चिज छ, पैसा हामीहरूले कमाउनु पर्छ, पैसा कमाएपछि हाम्रो जीवन सहज हुन्छ भन्ने सोचले हामी आज घरदेखि बाहिर छौँ, हाम्रो परिवारबाट टाढा छौँ। भनेपछि मैले दोहोऱ्याउन खोजेको र मैले जोड्न खोजेको कुरा के भने आखिरी हाम्रो मानव जीवनमा चाहिने चिज के रहेछ त भन्दा अहिलेको तपाईँ हाम्रो सोच र हाम्रो मनस्थिति भनेको पैसा मात्रै हाम्रो सोच छ, पैसाले मात्रै हाम्रो जीवन सहज हुन्छ र खुसी हुन्छ भन्ने सोचले हामी आज संसारमा कष्ट गरिरहेछौँ भने यो कुरा चाहिँ पटक पटक मैले दोहोऱ्याउनुको कारण किनभने मानव जीवनलाई चाहिएको चिज के त भन्दा यहाँनिर मैले लेखेको छु ह्याप्पिनेस भनेको खुसी। मानव जीवनमा चाहिएको खुसी, यही खुसीका लागि हामीले दुःख गरिरहेछौँ आजसम्म। हामी घरदेखि बाहिर छौँ, आज पीडामा छौँ, 12 घन्टा 16 घन्टा 18 घन्टा खटिरहेछौँ यही खुसी पाउनको लागि। भने यो खुसी पाउनको लागि के के चिज हाम्रो जीवनमा परिपूरक हुनुपर्छ भन्ने कुरा हामीहरूले बिर्सेको छ। तसर्थ मैले प्रश्न पार्न चाहेँ हजुरहरूलाई, यो ह्याप्पिनेस प्राप्त गर्नको लागि हामीहरूलाई चाहिने भनेको पहिला सुरुमा स्वास्थ्य, हेल्थ। यो कुरा तपाईँ हाम्रो दिमाग र हाम्रो मनमा यो पैसाले गर्दा बिर्साइदिएको छ। कहिले पनि नबिर्स्यौँ, कहिल्यै पनि नबिर्स्यौँ। संसारमा बरु चाहिँ बिहान र बेलुका बालुवा बोकेर, बिहान र बेलुका ज्यामी काम गरेर अथवा कसैको बनीबुतो गरेर बिहान कमायो बेलुका खायो, बेलुका के अरे दिउँसो कमायो बेलुका खायो गर्ने मान्छे पैसाका लागि बरु चाहिँ नहोस्, तर स्वास्थ्यमा स्वस्थ भयो भने त्यसलाई म धनी भन्छु। वास्तवमा त्यो मान्छे धनी हो, किनभने उसको जीवनभर उसले कमाएर खान त सक्यो नि, हाँसी खुसी बिताउन त सक्यो नि। तर हामीसँग चाहिँ पैसै पैसा छ, हाम्रो अरबौँको सम्पत्ति छ, हाम्रो शरीरको अङ्ग खराब छ, किडनी ड्यामेज छ, मृगौला फेल छ, मुटुको रोग छ, दिमागले काम गरेको छैन, पेटले काम गरेको छैन, पाचन प्रणालीले काम गरेको छैन भने हामी कहिले पनि खुसी बन्न सक्दैनौँ। यदि ऊ मान्छे हाँसो भने पनि बाहिरी हाँसो मात्रै हो, भित्री हाँसो हुँदैन। तसर्थ संसारको ध्रुव सत्य कुरा के छ त भने खुसी प्राप्त गर्नको लागि सबैभन्दा धनी व्यक्ति त्यो हुन्छ जोसँग स्वस्थ शरीर छ। अनि आज डिएक्सएन कम्पनी चाहिँ आज 32 वर्ष भयो। 32 वर्षमा 190 प्लस देशमा किन छ त? किन छ त? हजुरलाई थाहा छ? आज 190 प्लस देशमा किन छ त? डिएक्सएन जस्ता नि एमएलएम कम्पनी संसारमा धेरै छन्, हेर्नुहोस् धेरै छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। मैले त लगभग 50-55वटा एमएलएमको स्टडी गरेको छु। तपाईँको लगभग 50 वर्ष 60-70 वर्ष अगाडिबाट संसारमा एमएलएम चलिरहेछ, बुझ्नुभयो नि? ध्यान दिनु होला है। एमएलएम कम्पनी संसारमा 60-70 वर्ष अगाडिबाट चलिरहेछ होइन? त्यो 60-70 वर्ष अगाडिबाट चलेको कम्पनीले पनि 50वटा देश पुगेको छैन, 20-30वटा मात्रै छ। इभन कतिपय एमएलएम त एउटा देशमा मात्रै सीमित छ। भनेपछि डिएक्सएन कम्पनी जम्मा 32 वर्षमा यति धेरै संसारभरि पुग्न किन सफल भयो त भन्दा एउटै मात्रै कारण, डिएक्सएन कम्पनीले पहिला सुरुको फोकस हेल्थलाई गर्छ। That is health is wealth. स्वास्थ्यलाई पहिला फोकस गर्ने हो। तसर्थ तपाईँ हामीले प्रत्येक पाइला पाइलामा हामीहरूले काम गर्दा पनि ध्यान कहाँ दिनुपर्छ त भने हाम्रो शरीरलाई ध्यान दियौँ भने हामीहरूले अटोमेटिक हामी धनी बन्न सक्छौँ। त्यस कारणले पहिला सुरुमा हामीहरूले ध्यान दियौँ स्वास्थ्यलाई। अनि डाक्टर लिमले बारम्बार भन्नुहुन्छ, यदि हामी स्वस्थ भयौँ भने हामीहरूले जस्तो सुकै काम गरेर पनि हामी खुसी भएर बाँच्न सक्छौँ। तसर्थ पहिला सुरुमा हेल्थ, त्यसपछि हामीहरूलाई खुसी पाउने अंश अर्को दोस्रोमा छ वेल्थ, दोस्रोमा मात्रै हो पैसा, त्यसपछि तेस्रोमा स्वतन्त्रता, यसलाई भन्छन् फ्रिडम। अनि बल्ल हामीहरू खुसी पाउन सक्छौँ। अब हामीले चाहेको खुसी एउटा मात्रै चिज बोकेर हिँडेर त कहिले खुसी पाइएला? कहिल्यै पाइँदैन। तसर्थ डिएक्सएन कम्पनी नै संसारको एकमात्र यस्तो कम्पनी हो जुन कम्पनीबाट तपाईँ हामीलाई चाहिँ यो तिनटै चिज एकमुष्ट समेटेको छ, जस कारणले गर्दा हामी चाहिँ खुसी पाउन सक्छौँ। यही कुरा तपाईँहरूलाई प्रश्न पार्दा पार्दै म अब अगाडि गएँ। यहाँहरू सबैलाई डिएक्सएन कम्पनी सन् 1993मा मलेसियाबाट सुरुवात भएको डिएक्सएन कम्पनी आज 190 प्लस देशमा यसको लिगलाइज इन भएको छ। डिएक्सएन कम्पनी यहाँ कति के कति नयाँ साथीहरू यदि हुनुहुन्छ भने पनि यहाँहरूलाई प्रश्न होस्, यो डिएक्सएन कम्पनीको लोगो यो आफैमा एउटा चाहिँ गहकिलो वर्ड छ। जहिले पनि हामी डिएक्सन कम्पनीमा जहिले पनि जहाँ पनि जता पनि गुड मर्निङ गुड मर्निङ भन्छौँ नि, किन गुड मर्निङ भन्छौँ भन्दा अलिकति म तपाईँलाई व्याख्या गरिदिन्छु। डिएक्सन कम्पनीको कन्सेप्ट भनेको वान वर्ल्ड वान मार्केटको सिद्धान्त छ। जस्तै आज चाहिँ डिएक्सन कम्पनी मलेसियाबाट सुरुवात भएको कम्पनी आज 190 प्लस देशमा डिएक्सन छ हैन। यो 190 प्लस देशमा मलेसियाबाट उत्पादन भएको यो गानोजी टुथपेस्ट 190 देशमा पुगेको छ। हामी चाहिँ म्याक्सिमम बिहान उठेर मुख धुन्छौँ, बिहान उठेर दाँत ब्रस गर्छौँ नि हैन। यो डिएक्सन कम्पनीको टुथपेस्ट भनेको प्रायः जसो मान्छेले बिहान ब्रस गर्ने चिज हो है। अनि वान वर्ल्ड वान मार्केट, विश्वको एउटै संसार एउटै बजार, डिएक्सन कम्पनी। आज 190 देशमा हरेक घन्टा टाइम फरक छ है, हरेक घन्टा टाइम फरक छ। जस्तै अमेरिकामा अहिले उज्यालो भइरहेको छ, यहाँ राति भइरहेको छ। यो 190 देशमध्ये कुनै देशमा अहिले अपराह्न छ, कुनै देशमा इभिनिङ छ, कुनै देशमा मर्निङ छ, कुनै देशमा नाइट छ। यो सबै देशलाई हामीहरूले टाइम समेटेर चाहिँ एउटै भाषामा भन्दाखेरि गुड मर्निङ भन्छौँ, एउटा अर्थ। अर्को अर्थ भनेको 24 घन्टा यो गानोजी टुथपेस्ट प्रयोग गर्ने भएको हुनाले यसलाई वान वर्ल्ड वान मार्केटको सिद्धान्तले गुड मर्निङ भनेको छ। अर्को अर्थ गुड मर्निङ भनेको चाहिँ शुभ बिहानी, सुरुवातको चरण हो, शुभ सन्देश। अब जस्तै यो लोगो छ, म लोगोको परिचय भने यो रातो गोलो चिन्ह छ। यो रातो गोलो चिन्ह भनेको चाहिँ बिहानै उदाउँदो सूर्यको किरण, सूर्यको प्रतीक भन्छ। यसलाई झुल्किँदै गरेको घामको रूपमा चिनिन्छ। यसलाई चाहिँ उदाउँदो सूर्यको प्रतिबिम्ब। त्यसपछि यो तल तेर्सो धर्को छ, यो धर्को भनेको पानीको सतह, पानीको भूभाग भन्छ। यसलाई डिएक्सनको भाषामा समानता भनिन्छ। यो चाहिँ समुद्री सतह। अब यतापट्टि हरियो ठाडो धर्को छ, यो हरियो ठाडो धर्को भनेको चाहिँ हरियो पाउलेको रुखको बिरुवा, आफ्नो जीवन परिवर्तन गरेको रुखको बिरुवा, यसलाई वनस्पतिको रूपमा चिनिन्छ। अनि डिएक्सनमा वृद्धि र विकास भन्छ है। अब यो हेर्नु है, घाम, पानी, वनस्पति, सर्टकटमा हेर्नु है त, घाम, पानी, वनस्पति। यो तपाईँले लोगो एकमुष्ट झट्ट हेर्नुभयो भने शुभ बिहानीको सङ्केत छाएको देख्नुहुन्छ हो। त्यस कारणले हामी गुड मर्निङ भन्छौँ। अर्को पनि मैले तपाईँहरूलाई यहीँबाट प्रश्न पारेँ, यो घाम, पानी, वनस्पति, संसारमा यो तिनवटा चिज बिना हाम्रो जिन्दगी सम्भव छैन। यो तिनवटा चिज बिना एउटा पनि चिज छैन भने संसारमा मानव अस्तित्व रहँदैन। जस्तै घाम छैन भने मानव अस्तित्व रहँदैन, हामीहरूलाई प्रश्न थाहा छ। वनस्पति मात्रै छैन भने पनि मानव अस्तित्व रहँदैन, किनकि अक्सिजन पाइँदैन। पानी मात्रै छैन भने पनि मानव अस्तित्व रहँदैन, पानी छैन भने त केही पनि रहँदैन हो। अब यहाँनिर ध्यान दिनु है, जो जति हुनुहुन्छ ध्यान दिनु है, प्रश्न रूपमा मैले भनिरहेको छु। जसरी यो तिनवटा चिज बिना मान्छेको जीवन अस्तित्व रहँदैन, ठिक त्यसै गरी आज डिएक्सन कम्पनीको प्रोडक्ट छ नि, यो प्रोडक्ट बिना मान्छेको जीवन अस्तित्व रहँदैन अबको दिनमा। यो प्रश्न रहनु होला, बुझ्नुभयो हो। त्यस कारणले मैले पटक पटक भन्ने गर्छु, डिएक्सन कम्पनी के हो बुझ्ने प्रयास गरौँ, डिएक्सन कम्पनीको प्रोडक्ट कस्तो बनाएको छ चिन्ने प्रयास गरौँ, सरी। अनि डिएक्सन कम्पनीको प्रोडक्टले मानव जगतमा कति भूमिका खेलेको छ भन्ने पनि बुझ्ने प्रयास गरौँ। यति बुझ्यो भने तपाईँले बरु अर्कालाई भन्नुहुन्न होला, तर आफूले युज गर्नुहुन्छ। आफूले युज गर्ने बानी बसालौँ। आफूले युज गर्ने बानी बसाल्यौँ भने हाम्रो शरीर स्वस्थ रहन्छ। जसरी यो तिनवटा चिज बिना मान्छेको जिन्दगी, मान्छेको संसारमा अस्तित्व रहँदैन, त्यसै गरी अबको दिनमा डिएक्सनको प्रोडक्ट जस्तो प्रोडक्ट बिना मान्छेको अस्तित्व रहँदैन। किनभने दुनियाँ केमिकलै केमिकल भइसक्यो, केमिकलै केमिकल दुनियाँमा मान्छेको आयु घट्दै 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 आइरहेछ। हिजोको दिनमा चाहिँ सुगरको बिरामी एका दुई कहाँ कहाँ हुन्थ्यो, कोही हुँदैन थियो। आज प्रत्येकको घरमा सुगर, प्रत्येक मान्छेलाई प्रेसर, प्रत्येक मान्छेलाई युरिक एसिड, प्रत्येक मान्छेलाई विभिन्न रोग छ नि।
यो चाहिँ किन भयो त भन्दा ओभर केमिकल भएर केमिकलले हाम्रो शरीरलाई चाहिँ विभिन्न तरिकाले हानि गरेको छ। हामीहरूले दैनिक खाने खाना दूषित छ, पानी दूषित छ, खाना दूषित छ। हो यही कारणले गर्दा हाम्रो शरीरमा अशक्त बेसी हुन्छ। अनि जसरी यो बिना हाम्रो जीवन सम्भव छैन, त्यसै गरी अबको दुनियाँमा यस्ता प्रडक्ट बिना जीवन असम्भव छ भनेर भनिएको। अब अगाडि म गएँ है त। डिएक्सन के हो र मानव जगतको लागि आजको आवश्यकता डिएक्सन किन भनेर मैले यहाँ थोरै लेखेँ। एकमा स्वास्थ्य भई आफ्नो पुरा आयु बाँच्नको लागि, यो अघि नै मैले जोडिसकेँ यो। दोस्रोमा छ स्वतन्त्र भई आफ्नो आवश्यकता पुरा गर्नको लागि हो। अर्को तेस्रोमा छ अर्थात् पैसा कमाउनको लागि। अनि तल मैले लेखेको छु जीवनमा खुसी पाउनको लागि, र यो खुसी बन्नको लागि चाहने चिज हो स्वास्थ्य, चाहिने चिज हो स्वास्थ्य, सम्पत्ति र स्वतन्त्रता। यो चिज तपाईँ हामीले प्राप्त गर्नुपर्छ। अब यसलाई प्राप्त गर्नको लागि अलिकति मैले यो थोरै मैले धेरै पटक पहिला पनि देखाएको छु। यो चाहिँ मेरो जीवनकाल, यहाँ हाम्रो सरहरू कोही मलेसियाबाट हुनुहुन्छ। म चाहिँ मलेसियाको इपोपेराक तामाङ स्लिपिङ सियारिके डिङनिङ भन्ने कम्पनीमा काम गरेको है। त्यहीँबाट मैले डिएक्सन भेटेँ, त्यहीँबाट मेरो जीवनको यात्रा सुरु भएर म आजसम्म डिएक्सनमा स्थिर छु। यो मैले धेरै व्याख्या मैले गरिनँ। अब यहाँनिर अलिकति म यसको उदाहरण दिएर म प्रोडक्ट नलेजतिर गएँ है। कुनै पनि काम गर्दा इन्जोयपूर्ण काम गर्नुहोस्, जो कि पछि कुनै दुर्घटना बेहोर्नु नपरोस्। मैले यो किन तपाईँहरूलाई देखाइरहेको छु त भने नि, यो संसारमा तपाईँ फिल्डमा हेर्दै जानुभयो भने तपाईँले आजसम्म यस्तो कोही सायद भेट्नुभयो होला, मैले त धेरै भेटेको छु। डिएक्सन कम्पनीको प्रोडक्ट त राम्रो हो तर कम्पनी नराम्रो भन्ने मान्छे कतिपय मैले भेटेको छु। कतिपयले चाहिँ नेगेटिभ पोजिटिभ यो संसारमा त यो त हुन्छ, प्लस माइनस त हुन्छ होइन, त्यसलाई करेक्सन गरेर मैले बनाएको यो। अब जस्तै मानिलिउँ एक्जाम्पलको लागि यो स्विमिङ पुल, यो स्विमिङ पुलमा मान्छे इन्जोय गरिरहेछ हो। अब मैले उदाहरण के दिन खोजेको भने ध्यान दिनु होला है, के दिन खोजेको भने यो स्विमिङ पुल भनेको मान्छेले स्विमिङ गर्नको लागि हामी जान्छौँ, हप्तामा 6 दिन अथवा 5 दिन काम गरेर अथवा महिनामा 1 दिन 2 दिन इन्जोयको रूपमा हामी चाहिँ स्विमिङ गर्न जान्छौँ नि होइन, एउटा इन्टरटेनमेन्टको रूपमा लिएको छ नि त। अब यही स्विमिङ पुलले कतिपयलाई इन्टरटेनमेन्ट गरिरहेछ, कतिपयले इन्जोय गरिरहेछ होइन, कतिपयको जीवन तहस नहस यही स्विमिङ पुलले बनाएको छ, किनकि यही पानीमा डुबेर कतिपयको मृत्यु भइरहेछ, बुझ्नुभयो। यही पानीले कतिपयको जीवनलाई सुमधुर बनाएको छ, इन्जोयपूर्ण दिएको छ। कतिपयको जीवन यही पानीले बर्बाद बनाएको छ, मान्छे डुबेर मरेको छ। भनेपछि अब त्यो दोष कसलाई दिने त हामी? स्विमिङ पुललाई दिने या मान्छेलाई? दोष त मान्छेको हो होइन। स्विमिङ खेल्न जानेन मर्यो, पौडिन जानेन गयो। भनेपछि मैले उदाहरण दिन खोजेको कुरा के हो भन्नु होला भने संसारमा MLM company, multi level marketing आजभन्दा 80-85 वर्ष अगाडिबाट संसारमा चलेको छ एमएलएम कम्पनी है। हरेक विकसित राष्ट्रको इतिहास हजुरले पल्टाएर हेर्नुभयो भने संसारका 100मा 99% मान्छे चाहिँ जिरो लेभलबाट अरबपति भएको छ अथवा खुसी पाएको छ एमएलएमबाट। तर कतिपय मान्छेले त्यही एमएलएमलाई नै दोष दिन्छ। जस्तै यहीँ मैले जोडेँ, डाक्टर लिमले चाहिँ सायद त्यो इन्टरभ्यू तपाईँले हेर्नु भएको होला, एउटा मैले इन्टरभ्यूमा पहिला भेटेको थिएँ। पहिला यो एमएलएम कम्पनी, डिएक्सन कम्पनी स्थापना गरेर संसारमा मलेसियाबाट आउट कन्ट्रीमा लाँदाखेरि डाक्टर लिमलाई चाहिँ मुद्दा परेको थियो, उहाँले प्रत्यक्ष भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ वकिलले धेरै स्पष्टीकरण मागेको थियो अरे। अनि वकिलले उहाँलाई के भनेको थियो अरे भने यो एमएलएम व्यवसाय भनेको चोरी व्यवसाय हो, यो चाहिँ गलत व्यवसाय भन्छन्, यसलाई चाहिँ ल बनाउनु हुँदैन, यो चाहिँ यो चाहिँ स्वीकृति गर्नु हुँदैन, यो चाहिँ गलत व्यवसाय हो, गलत बाटो हो भनेर चाहिँ धेरै महिना धेरै वर्ष बहस भयो। धेरै वर्ष एमएलएमलाई चाहिँ अथोरिटी दिन चाहेनन्। अनि डाक्टर लिमले एउटा मात्रै वर्ड भन्नुभएछ त्यहाँ, उहाँले पटक पटक भन्नुहुन्छ। उहाँले के भन्नुभएको छ अरे भने, उहाँले एक्जाम्पल दिनुभएको, जस्तै किचनमा हामीहरूले चाहिँ सब्जी काट्नका लागि चलाउने चाकु हुन्छ नि, चक्कु अथवा खुकुरी चक्कु, त्यो किचनमा राखिने चक्कु हामीहरूले किचनमा मात्रै युज गऱ्यौँ त्यो चक्कु भने त्यसले राम्रो दियो, किनकि काम दियो त्यसले। चक्कु चाहिँ अब सागसब्जी काट्न भयो, टमाटरहरू काट्न किचनमा काम भयो। तर त्यही चक्कुले कसैलाई चाहिँ मार्नतिर कसैलाई चाहिँ काट्नतिर गयो भने त गलत भयो नि त। आखिर त्यो चक्कुको दोष होइन, मान्छेको दोष हो। भनेपछि मान्छेले चाहिँ त्यो औजारलाई, त्यो चिजलाई चाहिँ कस्तो तरिकाले युज गर्छ र कहाँ युज गर्छ भन्नेमा डिपेन्डेन्ट हुन्छ। त्यस कारणले यो एमएलएमलाई राम्रो तरिकाले युज गर्यो राम्रो भयो, नराम्रो तरिकाले युज गर्यो नराम्रो भयो। एमएलएम नराम्रो होइन। मेरो इन्डस्ट्री चाहिँ संसारमा हरेक मान्छेलाई गलत इस्तेमाल गर्न मैले दिँदिनँ, सही चलाउन दिन्छु। त्यस कारणले म चाहिँ यसमा डिपेन्डेन्ट छु भनेर उहाँले चाहिँ इक्जाम्पल दिनुहुन्थ्यो। त्यसै गरी आज तपाईँ हामीले हरेक व्यक्तिलाई के बुझाउनु पर्छ भने यो यही चिज हो। हरेक संसारका मान्छे आज यही चिजमा सफल भएका छन्। कतिपय मान्छे यही चिजमा मान्छे असफल किन भयो त भन्दा उनीहरूले गर्ने तरिका फरक, हामी यो तरिकाले गर्ने भनेर यहाँहरूलाई सिकाउन चाह्यौँ भने हामीहरू सबैजना चाहिँ सफल हुन सक्छौँ। अब अलिकति मैले तपाईँहरूलाई जोडेँ, यो मैले पहिला पनि भनेको छु, संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन भनेर मैले यहाँ 1 2 3 4 5वटासम्म मैले लेखेको छु। मैले यो अरू धेरै मैले प्रश्न पारिनँ, मात्रै मैले 3 को र 4 को यहाँहरूलाई प्रश्न पारेँ। नम्बर 3 को संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने, यो त मैले पटक पटक पहिला पनि भनेको छु, यसलाई मैले व्याख्या गरिनँ। अर्को चौथोमा छ संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। यो दुईटा तपाईँहरूले यसको व्याख्या खोज्नुभयो भने डिएक्सन आफैमा तपाईँ आफैलाई थाहा हुन्छ किन गर्न छ भन्ने कुरो। शरीर स्वस्थ बन्न, हामी आर्थिकबाट समृद्धि बन्न। त्यस कारणले यो तपाईँहरूले जो जो जस जसको मोबाइलमा आएको छ स्क्रिनसट गर्नुहोला अनि यसलाई मजाले तपाईँहरूले अध्ययन गर्नुहोला, ध्यान दिनुहोला, मजाले अध्ययन गर्नुहोला अनि यो चिज के रहेछ भन्ने कुरो बुझ्नुहोला। यदि तपाईँहरूले बुझ्नु भएन, यसको व्याख्या गर्न जान्नु भएन भने अर्को जुममा मलाई प्रश्न गर्नु, म तपाईँलाई एन्सर दिन्छु भन्दै म यहाँबाट अगाडि बढेँ हो। अब हेर्नु है, मानव जगतको लागि डिएक्सनको प्रोडक्ट सञ्जीवनी बुटी साबित भएको छ। संसारका टप टप जडीबुटीहरू यहाँ तपाईँले देख्नुहुन्छ। यो डिएक्सन कम्पनीको प्रोडक्ट। आज नितान्त प्रोडक्ट नलेजतिर म गएँ। पहिलो नम्बर, मानिसलाई रोग लाग्ने कारक तत्त्व। हामीहरू किन रोगी भयौँ त? हामी आज रोगी हुनुको कारण दैनिक हामीले लिने हावा, पानी, खाना। यहाँ अर्कोमा छ हामीहरूको दैनिक जीवनमा युज गर्ने चिज। हावा बिना हामी बाँच्न सक्दैनौँ, पानी बिना पनि बाँच्न सक्दैनौँ, खाना बिना पनि बाँच्न सक्दैनौँ। यो हाम्रो जीवनको अपरिहार्य चिज हो। अब यही चिजमा मैले अघि एउटा कुरा जोडेको थिएँ। अबको समयमा हाम्रो जस्तै डिएक्सन कम्पनीको प्रोडक्ट छ, यस्तो खालको प्रोडक्ट बिना हामीहरूको जिन्दगी सम्भव छैन है भनेर किन भनेको थिएँ त भने नि, यही कारणले गर्दा। हावा दूषित छ, पानी दूषित छ, खाना दूषित छ, यही चिज हामीहरूको शरीरमा चाहिँ रोग भएर बसिदिन्छ। यो त हामीलाई चाहियो नि त, होइन? यसमै रोग छ भनेपछि यो चिजलाई तपाईँ हामीले शुद्धिकरण गर्ने हामीसँग अरू कुनै पनि उपाय छैन। अब यही चिजलाई शुद्धिकरण गर्ने हो भने तपाईँ हामीले चाहिँ दैनिक खाने खानासँगै शरीरमा टक्सिन डिटक्सिफाई गर्ने खालको चिज प्रयोग गर्नु पर्यो हो। हाम्रो शरीर चाहिँ नेचुरल बनाउनको लागि युज गर्नु पर्यो। हामीसँग अहिले तपाईँ हामीले जुन बाहिर गएर हामीहरू चाहिँ विभिन्न चिजहरू प्रयोग गर्छौँ, जस्तै जङ्क फुड बेसी खान्छौँ, फास्ट फुड बेसी खान्छौँ, चिल्लो अमिलो पिरो विभिन्न चिजको बेसी हाम्रो प्रवेश हुन्छ। त्यसले गर्दा हाम्रो शरीरलाई चाहिँ हरेक एङ्गलबाट हामीलाई रोगी बनाएको छ। रोगी बनाएको कारणले गर्दा हामी चाहिँ सुगर, प्रेसर, विभिन्न रोगको शिकार हामी आज पुगेका छौँ। अनि त्यही रोगलाई निदान गर्नको लागि, त्यही रोगलाई रोकथाम गर्नको लागि हामी फेरि केमिकलकै दबाई प्रयोग गर्छौँ। सम्झिनुहोस् त, हामीहरूको शरीरमा रोग लागेको छ, केमिकल ओभर भएर, अनि फेरि हामी केमिकलको उपचार गर्न जान्छौँ। त्यस कारणले हामी चाहिँ दुःख पाउँछौँ हो। अब डिएक्सन कम्पनीले चाहिँ के भन्छ भने यो चिजलाई शुद्ध बनाउनको लागि, यो चिजबाट आएको विकार चिज बाहिर फाल्नका लागि हामीहरूसँग भएको चिज प्रयोग गर्यौँ भने हामी सधैँ स्वस्थ बन्छौँ भन्ने सोचले आजभन्दा 32 वर्ष अगाडि डाक्टर लिमले यो संसारको टप जडीबुटी उत्पादन गरेर हामीहरूलाई पठाइदिनु भएको छ। त्यसकारण यसलाई चाहिँ अलिकति हामी ध्यान दिउँ। अब हेर्नु है, अलिकति म मानव जीवन चक्रतिर गएँ, थोरै ध्यान दिनु होला। जब हाम्रो चाहिँ शरीरको बनावट महिला र पुरुष अथवा आमा र बुबाको शारीरिक सम्पर्क भएपछि एउटा सेल्सको उत्पादन हुन्छ, सेल सेल मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर ओर्गन बन्छ, ओर्गन मिलेर सिस्टम बन्छ, अनि यो सिस्टम सिस्टम अथवा प्रणाली प्रणाली मिलेर होल बडीको निर्माण हुन्छ। अब यो मैले देखाउन खोजेको किन र तपाईँहरूलाई बुझाउन खोजेको के त भन्दा नि, हामीहरू समाजमा बाहिर हामीहरूले धेरै त्यस्ता मान्छे देखेका छौँ, जस्तै टाउको दुखो भनेर हामी टेस्ट गर्न गएको ब्रेन ट्युमर भइरहेको अवस्था हो, पेट दुखो भनेर गएको अल्सर भइरहेको अवस्था, शरीरमा चाहिँ कुनै ठाउँ दुखो भनेर अचानक हामी मेडिकल टेस्टमा जाँदाखेरि दीर्घ रोगमा परिणत भएको, जस्तै क्यान्सर भएको, ब्लड क्यान्सर भएको, किडनी ड्यामेज भएको कैयौँ हामीहरूले समाजमा देखेका छौँ नि, कैयौँ देखेका छौँ। त्यो चाहिँ किन भयो भने नि, ध्यान दिनुहोस्, एकदम ध्यान दिनु है। किन भयो भने हाम्रो शरीरमा जब हावा, पानी, खाना र बानी यो चारवटा चिजबाट हाम्रो शरीरमा रोगभित्र प्रवेश गर्छ, टक्सिन जान्छ भित्र, अनि त्यो टक्सिन सिधै जान्छ, सेल्सलाई मार्छ, सेल्स खत्तम बनाउँछ, यसले काम गर्न नसक्ने हुन्छ। अनि सेल्स काम गर्न नसक्ने भएपछि टिस्युमा आउँछ, एकदम ध्यान दिनु है, टिस्युमा आउँछ। अनि यो टिस्यु पनि बिस्तारै बिस्तारै काम गर्न नसक्ने हुन्छ, अनि आउँछ ओर्गनमा। अनि ओर्गन पनि बिस्तारै बिस्तारै यो दुइटै चिज खत्तम भएपछि ओर्गनले पनि काम गर्न छोड्छ। अनि यसले काम गर्न छोडेपछि बल्ल आउँछ प्रणालीमा। यतिखेर हामीहरूलाई जस्तो इक्जाम्पल मानिल्याउँ, यो सेल्स, टिस्यु, ओर्गन तिनटै सिस्टम बिग्रियो अनि पाचन प्रणालीमा आयो मानिल्याउँ। अब हामीहरूलाई बाहिर रोग रहेछ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। बाहिर रोग रहेछ भन्ने कुरो थाहा हुँदाखेरि यो तिनवटा सिस्टम बिग्रिसकेको हुन्छ, हाम्रो तिनवटा सिस्टम गइसकेको हुन्छ। अनि हामीहरूले खाएको खाना नपच्ने, जस्तै पाचन प्रणालीको कुरा गर्ने हो भने खाएको खाना नपच्ने, कब्जियत हुने, हर्सा पाइल्स हुने, ग्यास्ट्रिकबाट अल्सर हुने, विभिन्न समस्या त्यहाँबाट उत्पन्न हुन्छ। अनि हामी मेडिकल ट्रिटमेन्टमा जान्छौँ। त्यतिखेर मेडिकल ट्रिटमेन्टमा गइसके पछाडि यो हाम्रो तिनटै सिस्टम बिग्रिसकेको हुन्छ। तिनवटा सिस्टम बिग्रिसकेको कारणले गर्दा अनि हामीहरूलाई दीर्घ रोगमा परिणत हुन्छ। बुझ्नुभयो? त्यस कारणले सुरुदेखि ध्यान दिउँ भन्नुको कारण यो हो, जब बिग्रिसकेपछि सकियो, फेरि वापस आउँदैन। प्लिज बुझ्नु होला, डिएक्सन कम्पनीको प्रोडक्ट कुनै दबाई होइन, कुनै रोगको उपचार होइन, हाम्रो शरीरलाई स्वस्थ बनाउने, निरोगी बनाउने, जवानी बनाउने एउटा टनिक हो। प्रश्न बुझ्नु होला, रोग लागिसके पछाडि रोग उपचार गर्न डिएक्सन कम्पनीको प्रोडक्ट खोज्ने होइन। अझ नेपालमा त मैले धेरै देख्छु, नेपालमा त हुन त अहिले त विकास भइसक्यो। मैले नेपालमा डिएक्सन गरेको विगत 13-14 वर्ष अगाडिबाट हो, सरी 13-14 वर्ष अगाडिबाट डिएक्सन गरेको। मैले त्यतिखेरको अवस्था र अहिलेको अवस्था तुलना गर्छु के। जब 5-7 वर्ष अगाडि मैले डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गराउनु पर्छ, सबैले खानुपर्छ भनेर जति मान्छेलाई भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको कन्सेप्ट भनेको रोग लागिसके पछाडि खाने भन्ने कन्सेप्ट थियो। अहिले ठ्याक्कै त्यसलाई परिमार्जन भएर यो त जन्मेको दिनदेखि खानुपर्ने रहेछ भन्ने कुरो बुझिसके। तपाईँले नेपालदेखि बाहेक अरू कन्ट्रीमा अरू अरू देशमा हेर्नुभयो भने नि यसलाई चाहिँ जसरी हामी दाल भात तरकारी दैनिक अपरिहार्य चिज भनेर खान्छौँ नि, त्यसै गरी यसलाई दाल भात तरकारीको रूपमा प्रयोग गरेको छ। र हामीले यो कुरा अझ बुझेका छैनौँ। हामीले त के गरिरहेछौँ, रोग लागिसके पछाडि आरजिजेल खाने, रोग लागिसके पछाडि मसरुम खाने, रोग लागिसके पछाडि मोरिन्जी खाने, रोग लागिसके पछाडि कडिसेप खाने। रोग लागिसकेपछि किन खानु? रोग लागिसकेपछि त उपचार गर्न जाने त डक्टरकोमा जाने हो, प्रोडक्ट खाने होइन। होइन, गलत कन्सेप्ट नगरौँ है। जस्तै अर्को पनि मैले भने, यदि यहाँ जो जो पार्टिसिपेट हुनुहुन्छ यहाँहरूमध्ये कोही मेडिसिन युज गरिरहेको साथीहरू हुनुहुन्छ, दीर्घ रोगको कोही पेसेन्ट हुनुहुन्छ भने यहाँहरूको लागि मैले इम्पोर्टेन्ट शब्द भने, हजुरहरूले मेडिसिन पनि छोड्न मिल्दैन। मेडिसिन खानुभएको मान्छेले डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ भुलेर पनि नछोड्नु होला, किनभने त्यो मेडिसिनबाट आउने साइड इफेक्ट यसले काट्ने काम गर्छ, अरू अङ्ग बचाउन सक्छ तपाईँलाई, अरू अङ्गमा हानि गर्न दिँदैन। यसको बारेमा म अहिले आउँछु। अनि अब डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गरेर हाम्रो शरीर चाहिँ स्वस्थ कसरी बन्छ, जस्तै मैले धेरै पटक भनेको छु, इभन डिएक्सन कम्पनीको प्रोडक्टले नै हो म बाँचेको। मैले धेरै पटक भनेको छु, मलाई आजभन्दा 19 वर्ष अगाडि डक्टरले बिदा दिएको छ, मसँग रिपोर्ट छ, मैले धेरै पटक त्यो रिपोर्ट पेस गरेको छु। तेरो उपचार छैन भनेको मान्छे हो म, आज म जिउँदैछु डिएक्सनको प्रोडक्टको कारणले। मैले धेरैचोटि भनेको छु यो, मैले जीवनमा चाहिँ स्वास्थ्यको बारेमा यति कष्ट भोगेको छु नि, त्यो मलाई थाहा छ। त्यस कारणले मैले बारम्बार भन्छु, स्वास्थ्य जस्तो इम्पोर्टेन्ट चिज केही पनि होइन। मलाई 19 वर्ष अगाडि जतिखेर मलाई डक्टरले चाहिँ बिदा दियो, तेरो उपचार छैन भनेर भनेको बेला मेरो विकल्प केही पनि नभएर मैले डिएक्सनको प्रोडक्ट सेवन गरेँ। एक वर्ष मैले दुखाइ कम गर्ने मेडिसिन पनि खाएँ, त्यसपछि डिएक्सन कम्पनीको प्रोडक्ट पनि खाएँ। 19 वर्ष अगाडि डक्टरले बिदा दिएको मेडिकल साइन्समा उपचार छैन भनेको मलाई आज 17 वर्ष भयो एउटा ट्याब्लेट मुखा हालेको छुइनँ। डिएक्सन कम्पनीको प्रोडक्टले नै म आज स्वस्थ भएको छु। हो, त्यही कारणले आज डिएक्सन कम्पनीमा म यति क्रेजी छु, डिएक्सन कम्पनी र डिएक्सन कम्पनीको प्रोडक्ट यति धेरै माया गर्छु त्यस कारणले हो। अब यहाँनिर मैले भने, जब तपाईँ हामी डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्न सुरु गर्छौँ, पहिला डिएक्सन कम्पनीको प्रोडक्ट अथवा मसरुमले अथवा डिएक्सन कम्पनीको प्रोडक्टले, रातो च्याउले पहिला सेल्सलाई स्वस्थ बनाउँछ, त्यसपछि टिस्यु स्वस्थ बन्छ, त्यसपछि अर्गन स्वस्थ हुन्छ, अनि प्रणाली स्वस्थ बनाउँछ र होल बडी स्वस्थ बन्छ। अर्को कुरा पनि मैले प्रश्न पारेँ, यहाँ चाहिँ कोही यदि हेल्थ विशेषज्ञ कोही हुनुहुन्छ या त कोही हेल्थको बारेमा विद्यार्थी हुनुहुन्छ भने यहाँहरूलाई पनि थाहा होला, मेडिकल साइन्समा दुनियाँमा कुनै पनि आजसम्म यस्तो दबाई बनिएको छैन जुन दबाईले यो सेल्सबाटै उपचार गर्ने पद्धति मेडिकल साइन्समा दुनियाँमा आजसम्म काहीँ पनि छैन। हाम्रो अरबौँ कोष मिलेर बनेको शरीर, यो कोष चाहिँ दिनानुदिन हजारौँ कोष मर्छ, हजारौँ कोष जन्मिन्छ। यो हजारौँ कोष जन्मिने र मर्ने प्रक्रिया चलिरहन्छ। जबसम्म हाम्रो शरीर स्वस्थ रहन्छ तबसम्म चलिरहन्छ, हामी जीवित रहन्जेल चलिरहन्छ। अनि यो सेल्स मर्न बेसी जन्मिन कम भएपछि अनि हामी रोगी बन्छौँ। हो, त्यसमा डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ यसलाई ब्यालेन्समा ल्याउने काम गर्छ, यसलाई चाहिँ सुरक्षा गर्छ। त्यस कारणले हामीले सेवन गर्ने। अब म अगाडि गएँ। अनि हामीहरूलाई रोग लाग्ने कारक तत्त्व हावा, पानी, खाना र बानी, यिनले विकार चिज प्रवेश गर्छ अनि हाम्रो शरीरमा धेरै विकार प्रवेश हुन्छ अनि हाम्रो शरीर चाहिँ असन्तुलन हुन्छ। जस्तै यहीँ मैले तपाईँलाई प्रश्न पारेँ, तपाईँहरूको बडी कुनै बेला मेडिकल टेस्ट अथवा क्लिनिकमा गएर चेक गर्नुभयो, प्रेसर चेक गर्नुभयो अथवा सुगर चेक गर्नुभयो भने तपाईँलाई चाहिँ डक्टरले भनिदिन्छ सुगरको लेभल अनब्यालेन्स भएको, अथवा प्रेसरको लेभल अनब्यालेन्स भएको देख्यो भने तँलाई प्रेसर रोग लाग्यो भनिदिन्छ, एम राइट? तँलाई सुगर रोग लाग्यो भनिदिन्छ, एम राइट? हो नि, हामीले भएका छौँ नि। अब प्रश्न रहनु होला है, हाम्रो शरीरमा सुगर रोग लागेको होइन, प्रेसर पनि रोग लागेको होइन, त्यो रोगै होइन। यसलाई चाहिँ मेडिकलको भाषामा र गानोथेरापीको भाषामा सिस्टम भन्छ। जस्तै हामी जन्मिँदै हामीहरूको शरीरमा प्रेसर पनि हुन्छ, सुगर पनि हुन्छ, युरिक एसिड पनि हुन्छ, अल्कोहल पनि हुन्छ, जन्डिस पनि हुन्छ, टन्सिल पनि हुन्छ, एसिडिटी पनि हुन्छ। बुझ्नुभयो? यसलाई सिस्टम भन्छ। हो, यो सिस्टम अनब्यालेन्स हुनु भनेको हामीलाई रोग लाग्नु हो। अब त्यो सिस्टम अनब्यालेन्स हुनको कारण के त भन्दा हावा पानी खाना र बानीको कारणले गर्दा त्यो सिस्टम कन्ट्रोल गर्ने अङ्ग खराब भयो, त्यसले कन्ट्रोल गर्न सक्न छोड्यो अनि डिसब्यालेन्स भयो अनि हामी रोगी भयौँ। पहिलो नम्बर। दोस्रो नम्बर, डिसब्यालेन्स सिस्टम त भयो नै, अनि हाम्रो शरीरमा चाहिने हजारौँ भिटामिनको अपुग भयो, अनि हाम्रो शरीरको इम्युन सिस्टम पनि कमजोर भयो, अनि विकार चिज बेसी थुप्रियो शरीरमा, सिस्टम असन्तुलन भयो अनि विभिन्न रोगको शिकार बन्यौँ हामी। हो, यस अवस्थामा डिएक्सन कम्पनीको प्रोडक्टले रातो च्याउ गानोदर्माले के गर्छ त भन्दा पहिलो नम्बर हाम्रो शरीरको सिस्टमलाई ब्यालेन्समा ल्याउँछ। नम्बर 1, बुझ्नु होला ध्यान दिएर। रातो च्याउ संसारको टप जडीबुटी रातो च्याउ डिएक्सन कम्पनीको प्रोडक्टले हाम्रो शरीरको सिस्टमलाई ब्यालेन्समा ल्याउँछ, डिसब्यालेन्सलाई ब्यालेन्समा ल्याउने काम गर्छ, इम्युन सिस्टम बढाउने काम गर्छ, रोगसँग लड्ने क्षमतालाई बढाउने काम गर्छ। हाम्रो शरीरमा जति पनि चाहिने भिटामिन्स पोषक तत्त्वलाई सम्पूर्ण परिपूरक बनाउँछ र हामीहरूको होल बडीलाई सुरक्षा गर्छ अनि हामी निरोगी बन्छौँ। यस कारणले यो डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्नका लागि कुनै पनि व्यक्ति यसले खानुहुन्छ यसले हुँदैन भनेर तोकिएको छैन। चाहे जन्मेको दिनको होस्, चाहे 100 वर्षको व्यक्ति होस्, चाहे बेड भर्ना भएको व्यक्ति होस्, चाहे चाहिँ बेड भर्ना नभएको व्यक्ति होस्, जसले पनि खान मिल्छ, कुनै पनि सिस्टम राखिएको छैन। अलिकति तपाईँले ध्यान दिनुपर्ने, जस्तै आरजिजिएल अहिले म आउँछु एकछिनमा। अब यो जब हाम्रो शरीरको हरेक माध्यमबाट रोग अथवा सिस्टम अनब्यालेन्स हुन्छ अनि हाम्रो यी विभिन्न रोगको शिकार हामी बन्छौँ। यो हामीलाई थाहा भएको कुरा हो, मैले यतापट्टि व्याख्या गरिनँ। हाम्रो हावा यस्तो छ, हामीलाई थाहा छ, यो पानी दूषित, हेर्नु है। अब यो के हो यो थाहा छ? साप, कोब्रा हो नि होइन? अलिकति तपाईँहरूलाई माइन्ड फ्रेस गराउँ। कोब्रा साप, सापसँग डर लाग्छ नि हामी सबैलाई, होइन? लाग्छ नि, सापसँग हामी सबैलाई डर लाग्छ, हामी छुन सक्दैनौँ, डर लाग्छ। अब किन छुन सक्दैनौँ त भन्दा हामीहरूलाई प्रष्ट थाहा छ, यसलाई छोयो भने यसले टोक्छ हो, यसले टोक्यो भने हामी मर्छौँ, विष छ नि त यसमा, मर्छौँ हो, अनि हामीलाई डर लाग्छ। हजुरहरूलाई के लाग्छ, यो सापको डर लागेको हो? लागेको हो? होइन, तपाईँको शरीरको माया लागेको, के का सापको डर लाग्नु? यसलाई चाहिँ मारिदिनुहोस् त, मारेको त जसले पनि छुन्छ, किनकि टोक्दैन, टोक्दैन नि त। यो सापको डर लागेको होइन कि शरीरको माया लागेको, किनभने यसले टोक्यो भने शरीरमा विष आउँछ, विष शरीरमा भयो भने म मर्छु। शरीरको माया लागेको, सापको डर होइन। बुझ्नुभयो नि? यदि यो सापको डर लागेको होइन, शरीरको माया लागेको र शरीरको माया गरेर तपाईँले यो सापलाई छुन सक्नुहुन्न भने, ध्यान दिनु है, सापलाई छुन सक्नुहुन्न भने फेरि हामी यो चाहिँ खान्छौँ त, फेरि यो चाहिँ खान्छौँ त, फेरि यसले चाहिँ टोक्दैन। बरु यसले टोको भने तुरुन्तै ट्रिटमेन्ट होला, बाँच्न सकिएला। सर्पले टोकेको मान्छे धेरै बाँचेको छ, इतिहास छ समाजमा, हेर्नु होला। बरु यसले टोको भने हामी बाँच्न सक्छौँ, सम्भव छ, तर यसले टोको भने बाँच्दैनौँ हामी, यसले टोको भने बाँच्दैनौँ।
क्यान्सर लागेको मान्छे बाँचेको तपाईँले भेट्नु भएको छ? चुरोट बिडी जाँड रक्सी खैनी सुर्ती यस्तो चिजले क्यान्सर लागेको, भित्रको कलेजो ड्यामेज भएको, कलेजो खराब भएको, मुटु खराब भएको मान्छे बाँचेको सुन्नु भएको छ? छैन नि त। हो, यदि शरीरको माया लाग्छ भने आजको दिनबाट यदि तपाईँहरू आज हामी यहाँ चाहिँ लगभग 58-60 जना पार्टिसिपेट छौँ, यहाँहरूमध्ये लुकी छिपी काहीँ कसैले यसको सेवन गर्दै हुनुहुन्छ भने आजको दिनबाटै त्याग्नुहोस्। तपाईँको शरीरभन्दा ठुलो केही पनि होइन। तपाईँको शरीरलाई माया गर्नुहुन्छ भने आजको दिनबाट यसलाई हेर्न बन्द गर्नुहोस्। यो हेर्न बन्द गर्नुभयो भने तपाईँको शरीर अमूल्य बच्छ। हो, अब म अगाडि गएँ, हेर्नु है। हामीहरूले दैनिक खाने खाना यस्तो छ। हामीहरूलाई ब्रोइलर कुखुराको मासु त सबैले खान्छौँ होइन? ब्रोइलर कुखुराको मासु 45 दिनमा 4 केजीको भन्दा माथि बनाएर बेच्छन्। अब कति खालको केमिकल हालेको हुन्छ भन्ने कुरो तपाईँहरूलाई देखिसक्नु भएको छ। साँच्चीकै शरीरमा लाग्ने गाउँघरतिर पालेको कुखुरा तपाईँले शरीरलाई चाहिँ चाहिने भिटामिन खानका लागि हो भने लोकल कुखुरा 6 महिनादेखि उता मात्रै खान लायकको हुन्छ। तर हामीहरूले अहिले बजारमा पाउने 45 दिनको 4 केजीको भन्दा माथि हामी खान्छौँ। अब यो यी सबै हामीहरूले खाने खानामा लगाइने चिज हो। अब आफै मूल्याङ्कन गर्नुहोस्, आफै एकदम ठन्डा दिमागले सोच्नुहोस्, एकदमै ठन्डा दिमागले सोच्नुहोस् कि आजसम्म तपाईँ हामीले आज भोलि पर्सि हिजो अस्ति गर्दै आजसम्म कति केमिकल भित्र हालिरहेछौँ होला। अब सम्झिनुहोस् कति चिज हाम्रो शरीरमा भित्र प्रवेश भएको छ होला। अझ चुरोट बिडी जाँड रक्सी खैनी सुर्ती खाने मान्छेले त कति भित्र छिरेको होला। अनि यो हाम्रो भित्रको घैँटो, घैँटो के घैँटो, त्यो घैँटोमा फोहोर हाल्दा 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 त्यो घैँटो त भरिन्छ त एक दिन। अन्त घैँटो भरेर त्यो फेरि हालेको हालेको त्यो घैँटो फुट्छ, सकिएन। हाम्रो मुटु जुन ब्लड सञ्चालन गर्ने मुटु छ नि, मुटु, यो मुटु तपाईँ जब तपाईँको शरीरमा सास पस्यो तबदेखि निरन्तर चलिरहेछ। तपाईँ बाँचुन्जेल चलिरहन्छ त्यो, राति पनि सुत्दैन दिउँसो पनि सुत्दैन। तपाईँ त 8 घन्टा 12 घन्टा काम गर्नुभयो भने त हामी थाक्छौँ नि, अनि हामी आराम गर्छौँ एकछिन। अनि हाम्रो त बिचरा त मुटु थाक्दो होला नि त त्यो पनि होइन। त्यो मुटुले म थाकेँ भनेर 2 सेकेन्ड मात्रै आराम गरिदियोस् त के हुन्छ? सकिएन। हो, त्यस कारणले यति संवेदनशील अङ्ग हाम्रो शरीरभित्र छ, त्यो संवेदनशील अङ्गलाई स्वस्थ बनाउन, त्यसलाई सुरक्षा गर्ने जिम्मा हाम्रो। अब त्यो संवेदनशील अङ्गमा तपाईँले विभिन्न चिज लगाइदिनु भयो भने के होला? त्यस कारणले हाम्रो शरीरको अमूल्य चिजलाई अमूल्य दिउँ। आधुनिक जमानाको दर्दनाक स्वास्थ्य समस्या, आधुनिक जमानाको हेर्नुहोस् त, देख्नुभयो? ल हेर्नुहोस्, अब हाम्रो शरीर, तपाईँ एकचोटि हस्पिटल त जानुभएको होला कुनै बेला, तपाईँ चाहिँ हस्पिटलमा गएर मजाले ध्यान दिएर यो बिरामको बारेमा हेर्नुभयो भने तपाईँ पागल हुनुहुन्छ, हामी पागल हुन्छौँ क्या, त्यस्तो चाहिँ स्थिति। भने नि अझै पनि तपाईँ हामी के सोच्छौँ भने डिएक्सनको टुथपेस्ट खानका लागि टुथपेस्ट प्रयोग गर्न हामी चाहिँ 10 चोटि सोध्छौँ, साबुन प्रयोग गर्न 10 चोटि सोध्छौँ, कफी खान 10 चोटि सोध्छौँ, आरजिजाल खान 10 चोटि सोध्छौँ। मैले यो दुनियाँमा नि पैसा छैन, कफीमा डिएक्सनको ब्ल्याक कफी खान सक्दिनँ भन्ने मान्छे भेटेँ, है भेटेँ। तर मसँग पैसा छैन, म दारू पानी खाँदिनँ, चुरोट बिडी खाँदिनँ भन्ने मान्छे कहीँ भेटिनँ हौ, मैले भेटिनँ। पैसा छैन भने सापट्टि मागेर पनि खाएको भेटेँ, ऋण काटेर पनि खाएको भेटेँ। त्यो चिज ऋण काटेर खाएको बेला चाहिँ डिएक्सनको टुथपेस्ट साबुन कफी ऋण काटेर खाँदा कस्तो हुन्छ? हो, हामीहरूले बानी जस्तो बसायौँ त्यस्तै बन्छौँ साथीहरू। त्यस कारणले हामी यहाँ जो जो पार्टिसिपेट छौँ हामीले त युज गरिरहेछौँ, मलाई थाहा छ। यदि भुलचुकमा कोही, हामी अहिले लगभग 63 जनाको पार्टिसिपेट भएछौँ, हामी 63 जना मध्ये कोही भुलचुक यदि तपाईँहरूले यो डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्न थाल्नु भएको छैन भने भोलिको बिहान झुल्के घाममा तपाईँको साथीलाई फोन गरेर हुन्छ कि तपाईँको अफिसमा गएर हुन्छ कि भोलिको दिनबाट यो सामान युज गर्न सुरु गर्नु भएन भने तपाईँलाई एक रात भए पनि शरीरले धोका दिन सक्छ। सुरु गरिहाल्नुहोस्, किनभने शरीरमा लाग्ने रोग बाजा बजार आउँदैन, लागै भनेर आउँदैन। यो संसारमा नि यो आँखाले देखिने भन्दा नदेखिने अदृश्य चिज भन्छ कि अप्रत्यक्ष चिज, अदृश्य चिज जस्तो पावर दुनियाँमा केही पनि छैन। अब यहाँनिर मैले रिपोर्ट यहाँ मैले थोरै देखाएँ। WHO भनेको विश्व स्वास्थ्य सङ्गठन, WHO को रिपोर्ट अनुसार प्रत्येक वर्ष करिब 15 लाख भन्दा बेसी मान्छे 20 देखि 64 वर्षको कलिलो उमेरमा यी रोगले गर्दा मान्छेको संसारमा निधन हुँदो रहेछ। यो चाहिँ आजभन्दा लगभग 5 वर्ष अगाडिको स्वास्थ्य तथ्याङ्क हो, 10 वर्ष अगाडिको स्वास्थ्य तथ्याङ्क हो, WHO ले तयार पारेको यो। प्रत्येक वर्ष 15 लाखभन्दा बेसी मान्छेको चाहिँ यी रोगले गर्दा मान्छेको मृत्यु हुने रहेछ कलिलो उमेरमा। अहिले त यो त लगभग 30 लाख पुगिसकेको छ। अहिलेको तथ्याङ्क हेर्ने हो भने 30 लाखभन्दा माथि पुगिसकेको छ प्रत्येक वर्ष। हेर्नु है, त्यसमा सबभन्दा बेसी के लिएर छ भन्दा हार्टको प्रब्लम, हार्ट एट्याक, मुटुको समस्या। ध्यान दिनुहोस् मित्रहरू, मुटुको समस्या। अनि फेरि पनि मैले भने हामी हाम्रो गन्तव्य लिएर अगाडि बढिरहेछौँ नि, हो कि भन्नुहोस् त? तपाईँ चाहे जुन क्षेत्रमा हुनुहुन्छ एउटा गन्तव्य लिएर अगाडि बढिराख्नु भएको छ। कोही व्यापार व्यवसाय, कोही जागिर, कोही आफ्नो आफ्नो ठाउँमा हामी छौँ, बेरोजगार कोही पनि छैनौँ। हामीले ठुलो सपना लिएर हामी अगाडि बढिरहेछौँ। If by chance, ध्यान दिनु है, बाई चान्स तपाईँले देखेको सपना पुरा गर्नुभन्दा अगाडि नै हाम्रो शरीरले, हाम्रो भित्रको संवेदनशील अङ्गले हामीहरूलाई धोका दियो भने हाम्रो स्थिति के होला? ध्यान दिनुहोस्। यो अति नै सिरियस भएर सोच्ने विषय हो साथीहरू, जोक्स होइन, वाहियात पनि होइन, एकदम सिरियस कुरा गरिरहेको छु। किन भन्दैछु यो मैले भने नि, मैले कुनै दिन धोका पाएको व्यक्ति हो, त्यस कारणले मैले भन्दैछु। मैले भोगेको छु, मैले जीवनमा भोग्नुपर्ने चिज सारा भोगिसकेको छु के, त्यस कारणले मैले भन्दैछु। हो, सारा जीवनमा दुःख कष्ट भोगाई भोगिसकेर अन्तिमको निर्णय मेरो के हो थाहा छ? दुनियाँमा डिएक्सन जस्तो चिज अरू आउने रहेनछ, तपाईँलाई हरेकले साथ छोड्लान् तर डिएक्सनले तपाईँलाई साथ छोड्ने रहेनछ भन्ने निष्कर्ष पुगेको छु। मलाई साथ कहिले छोडेन डिएक्सनले। म जहाँ गएँ मलाई डिएक्सनले आयो। मैले अहिले स्वस्थ शरीर मैले यही चिजबाट मैले पाएँ। तसर्थ यो मृत्युदरलाई घटाउने उपाय यदि हामीसँग कुनै छ भने मात्रै रातो च्याउ। अब यहाँनिर अलिकति मैले जोडेर प्रोडक्टतिर म गएँ, खासै अब धेरै टाइम मैले लिँदिनँ, 7 बजो। यहाँ मैले माथि लेखेको छु है, हेर्नु होला। के हजुरहरूलाई लाग्छ हाम्रो शरीरमा हामीहरूलाई जब रोग लागिसके पछाडि मेडिसिनले अथवा इङ्ग्लिस दबाई हामीहरूले सेवन गरेर हामी स्वस्थ बन्छौँ भन्ने लाग्छ? लाग्छ? कदापि पनि हुँदैन। अब हामी निरोगी बन्ने हो भने, यहाँ मैले लेखेको छु है, हामी निरोगी बन्ने हो भने हामीहरूले खाने औषधि जस्तो होस् जो खानाको काम गरोस्।
बुझ्नुभयो? हामीहरूले दैनिक औषधि भनेर सेवन गर्छौँ नि, त्यो औषधि यस्तो होस् जुन औषधिको काम पनि गरोस्, त्यसले खानाको काम पनि गरोस्। र जुन हामी खाना भनेर खान्छौँ नि, त्यो खानाले खानाको काम त गरि नै हाल्यो, त्यसले औषधिको काम पनि गरोस्। यदि यो भयो भने मात्रै हामी स्वस्थ बन्छौँ भनेर भनेको छ। 2 in 1, खानाको काम पनि गर्ने, औषधिको काम पनि गर्ने। यो आजभन्दा 20, 22, 20, 25 वर्ष अगाडिका हाम्रा बाबुबाजे हजुरबा हजुरआमाले खान्थे, हामीले पनि सानामा खाएको। अहिले यो छैन, अहिले टोटली चेन्ज छ। हेर्नु, हामी स्वस्थ बन्नका लागि हाम्रो शरीरलाई चाहिने खाना 80% अल्कलाइन फुड, जसलाई अम्लीय खाना भन्छ, यो क्षारीय खाना भन्छ 80%, र 20% एसिडिक फुड जसलाई अम्लीय खाना भन्छ। बुझ्नुभयो? क्षारीय खाना अल्कलाइन फुड, अम्लीय खाना एसिडिक फुड। हामीहरूले काँचै खान सकिने चिज चाहिँ हरेक दिन 80% हामीहरूले खानुपर्ने रहेछ जीवनमा। अनि अहिले तपाईँ हामीले सेवन गरेको दाल भात तरकारी माछा मासु गेडागुडी मोमो चाउमिन जो जो हामी प्रयोग गर्छौँ नि, यो चाहिँ मात्रै 20 भाग खानुपर्ने रहेछ, त्यो पनि केमिकल नहालेको, अनि हामी स्वस्थ बन्छौँ। तर यो अहिले ठ्याक्कै उल्टो छ। यो 20 भाग भन्ने ठाउँमा हामी 99 भाग खाएका छौँ, 100 भागै पुगेको छ। त्यस कारणले हामी रोगी छौँ। हो, अब म यहाँबाट उता धेरै गरिनँ, अब म ठ्याक्कै प्रोडक्टतिर गएँ। हाम्रो शरीरको सबभन्दा मेन संवेदनशील अङ्ग यो छवटा, यो छवटा चिजलाई हामीहरूले ध्यान दिनु पर्यो। अब डिएक्सन कम्पनीको प्रोडक्ट कस कसको लागि हो, कस्तो कस्तो मान्छेले सेवन गर्ने डिएक्सन कम्पनीको प्रोडक्ट कस कसको लागि हो त भन्दा जोसँग यो छवटा अङ्ग छ त्यसको लागि हो। जोसँग यो छवटा अङ्ग छ त्यसको लागि हो। यदि यो छवटा अङ्ग छैन भने उसको लागि परेन। भने हामी यो छवटा अङ्ग लिएर बसेका छौँ नि, हामी सबैजनासँग छ भनेपछि यो हामीसँग छ भने यसलाई जोगाउनको लागि दुनियाँको टप जडीबुटी अति आवश्यक छ। अब यसलाई जोगाउने तपाईँ हामीले उपाय गर्नु पर्यो, यो चिज प्रयोग गर्नु पर्यो। अब म प्रोडक्ट नलेजतिर आएँ, ध्यान दिनु होला। जो जो साथीहरू हुनुहुन्छ, अहिलेसम्म मैले स्वास्थ्यको बारेमा कसरी मान्छेलाई रोग लाग्छ भन्ने थोरै झल्को मैले तपाईँहरूलाई देखाएँ। अब नितान्त डिएक्सन कम्पनीको प्रोडक्टमा म छिरेँ, एकदम ध्यान दिनु होला। यो तपाईँहरूले बुझ्नै पर्ने हुन्छ, तपाईँको आफ्नो लागि पनि बुझ्नुपर्ने हुन्छ, अर्काको लागि पनि बुझ्नुपर्ने हुन्छ। डिएक्सनमा तपाईँ हामी सधैँ टिकाउ रहिराख्नको लागि यो अति नै इम्पोर्टेन्ट हो। यसलाई तपाईँले ध्यान दिनु होला र दायाँ बायाँ अन्त मन काहीँ ध्यान नलगाइकन अबको मेरो स्क्रिप्ट तपाईँहरूले हेर्दै ध्यान दिएर एकदम क्लियर सुन्नु होला। पछि तपाईँहरूलाई कुनै प्रश्न चाहिएमा केही तपाईँले बुझ्नु भएन भने कापीमा टिप्नु होला। अहिले अन्तिममा मलाई प्रश्न गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई 2-3 मिनट प्रश्नको लागि मैले रहनेछु। अब यहाँ संसारमा आजभन्दा 32 वर्ष अगाडि दातुक डाक्टर लिम सेओजिनले रिसर्च गरेको, 10 वर्ष उहाँको रिसर्चमा पत्ता लागेको चिज संसारको टप जडीबुटी रातो च्याउ। अब यो संसारको नम्बर 1 जडीबुटीको राजा रातो च्याउ भनेर हामी धेरैतिर सुन्यौँ नि, यो कसरी भयो त भन्ने कुरो ध्यान दिनु होला। यो दुनियाँमा आजसम्म पत्ता लागेको च्याउ जम्मा 38,000 किसिमका दुनियाँमा च्याउ पाइएका छन्। यीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खायो भने केही नहुने पाइएका छन्। यो 2,000 मध्येबाट 200 प्रजातिका राता वर्णका रातो च्याउ तपाईँ हामीले सेवन गर्दा स्वास्थ्यमा चाहिँ फाइदा हुने भेटियो। अनि यो 200 मध्येबाट पनि सबैभन्दा राम्रो, सबभन्दा उत्कृष्ट 6वटा च्याउ मानव जगतको लागि सञ्जीवनी बुटी साबित भयो। अनि यो 6वटा च्याउ मान्छेले खाने हो भने यो 6वटा च्याउको भित्र जुन चिज छ नि, त्यसले मानव जीवनलाई जस्तो आयु छ त्यो आयुसम्म चाहिँ निरोगी भएर बाँच्ने। अघि मैले सिस्टमलाई ब्यालेन्समा ल्याउने, भिटामिनको परिपूरक गराउने, टक्सिनभित्रबाट बाहिर फाल्ने, इम्युन सिस्टम बढाउने जे जे कुराहरू गरेका थिएँ नि, त्यो कुरा चाहिँ यो 6वटा च्याउमा पाइयो। अनि यो 6वटा च्याउ चाहिँ हर्ट गानो, ब्रेन गानो, पिकक गानो, किम्सिन गानो, रुई गानो र लिभर गानो, यसरी 6मा विभाजन गरियो। ध्यान दिनु होला। अब यो 6वटा च्याउ चाहिँ रातो च्याउ नै पत्ता लगाउनुको कारण, रातो च्याउ नै खोज्नुको कारण दातो डाक्टर लिम सेओजिनले आजभन्दा 32 वर्ष पहिला यो च्याउको खोज्नुको कारण उहाँको बाल्यकालबाट जङ्गली जडीबुटीप्रति र मानव स्वास्थ्यप्रति रिसर्च गर्ने चाहना थियो अरे। अनि त्यही चाहना भएको हुनाले अल्टरनेटिभ मेडिसिनबाट पिएचडी गर्नुभयो, इन्डियामा पढ्नुभएको। अनि त्यो आफ्नो अध्ययन पुरा गरिसके पछाडि डब्लुएचओमा उहाँको सर्टिफिकेट पेस गरेर विश्व स्वास्थ्य सङ्गठनले अथोरिटी दिएर अनि उहाँले चाहिँ संसारका मान्छेलाई रोगबाट मुक्त बनाउनुपर्छ भन्ने सोच बाल्यकालबाट जङ्गली जडीबुटीप्रति रिसर्च गर्ने चाहना भएको हुनाले उहाँले च्याउलाई रिसर्च गर्नुभयो। अब च्याउ नै किन रिसर्च गर्नुभयो त भनेर प्रश्न गर्नुहुन्छ भने आजभन्दा 5-6 हजार वर्ष अगाडिका चाइनिजका राजा महाराजाहरूले यी च्याउ खोजेर खान्थे अरे। अनि त्यो डाक्टर लिमले चाहिँ चाइनाको इतिहास पढ्दाखेरि त्यो इतिहासमा लेखेको, अनि यो प्रायः जसो तपाईँहरूलाई थाहा होला, चाइनिजहरूले बेसी मेडिसिन भन्दा पनि आयुर्वेदिकतिर बेसी विश्वास गर्छ। अनि चाइनाको हर्बल सम्बन्धीको किताबमा यो च्याउलाई चाहिँ धेरै उच्च सम्मान दिएको। अनि त्यतिखेर चाइनिजका राजा महाराजाहरूले यी च्याउ खोजेर खान्थे अरे। ती च्याउ खाइसके पछाडि ती राजा महाराजाहरू चाहिँ धेरै लामो समयसम्म निरोगी भएर बाँच्ने, कुनै पनि रोग नलाग्ने, लागेको रोग पनि निको हुने, धेरै त्यो किंवदन्तीमा चाहिँ धेरै यसको चाहिँ ठुलो गुणगान पाइसके पछाडि अनि यो च्याउमा चाहिँ मानव जगतका लागि सञ्जीवनी, मानव जगतका लागि केही चिज छ भनेर उहाँले त्यो इतिहासलाई आत्मसात गरेर अनि च्याउको रिसर्च गर्न लाग्नुभयो। अनि संसारभरि बसेर च्याउ खोज्दै रिसर्च गर्दै हिँड्दै रिसर्च गर्दै हिँड्दै गर्दा 10 वर्ष बित्यो। बुझ्नुभयो? 10 वर्षको रिसर्चमा यो पत्ता लागेको हो। तपाईँ हामी अहिले डाक्टर लिमले यसरी चाहिँ प्रोडक्ट बनाएर संसारभरि पुर्याइदिएको छ। अझै पनि तपाईँ हामी यो डिएक्सन कम्पनीको गानो टुथपेस्ट कसैलाई भन्दाखेरि 10 चोटि पनि भन्दैनौँ, भन्छौँ एकचोटि भन्छौँ, युज गरेन भने जा भनिदिन्छौँ हो। डाक्टर लिमले त 10 वर्ष यो रिसर्चमा बिताउनु भएको छ। 10 वर्षको रिसर्चमा यो आयो, 38,000 दुनियाँमा च्याउ पाइए, 2,000 खान योग्य, 200 प्रजातिका मान्छेलाई केही राम्रो हुने, 200 मध्येबाट 6वटा च्याउ सञ्जीवनी बुटी साबित भयो। अनि यो 6वटा, अब यहाँ ध्यान दिनु होला, डिएक्सन कम्पनीको रातो च्याउ दुनियाँको टप जडीबुटी किन भयो? ध्यान दिनु है, किन भयो भन्दा दुनियाँमा आजसम्म धेरै अरू कम्पनीले च्याउ उत्पादन गर्छन्, राता च्याउहरू छन्, धेरै छन्, तर डिएक्सनकै किन टप भन्दा डिएक्सनको च्याउले, डिएक्सनको रातो च्याउ डाक्टर लिमले यो 6वटा च्याउलाई अलग अलग तरिकाले खेती गर्दा महँगो हुने भएको हुनाले यो 6वटा च्याउको कोष कोष निकालेर वैज्ञानिक प्रविधिबाट कुनै यसको चाहिँ गुण लस नहुने तरिकाले टिस्यु कल्चरको माध्यमद्वारा यो 6वटा च्याउको कोष कोष निकालेर एउटैमा मर्च गरियो, बुझ्नुभयो, एउटैमा उत्पादन गरियो। अनि त्यो एउटा उत्पादन गरेर त्यसको नाम चाहिँ दुनियाँको टप जडीबुटी भनेर यो च्याउलाई राखेको छ। ध्यान दिनु होला, डिएक्सनदेखि बाहेक अन्त अन्य क्षेत्रमा धेरै रातो च्याउ पाउनुहुन्छ। तपाईँलाई धेरै कसैले भनेका होलान् रातो च्याउ डिएक्सनको जस्तै हो या सस्तो छ भनेका पनि होलान्, छ, पाउँछ, पाउँदैन भन्दिनँ मैले, तर ध्यान दिनुहोस्, तर डिएक्सन कम्पनीको रातो च्याउ यो 6वटाकै गुण एउटैमा पाउनुहुन्छ, अन्त 6वटा अलग अलग पाउनुहुन्छ। तसर्थ दुनियाँको टप जडीबुटी रातो च्याउ यो बिचको च्याउ हो, 6वटालाई एउटै बनाएको च्याउ डिएक्सनमा मात्रै पाइन्छ। तसर्थ संसारको टप जडीबुटीको राजा रातो च्याउ हामीसँग छ। हामी भाग्यमानी छौँ, हामी लक्की छौँ कि यस्तो चाहिँ हामीले पाएका छौँ। अब यही चिजबाट उत्पादन भएको हामीसँग संसारको टप जडीबुटी दोस्रो, तेस्रो, चौथो, म एक बाई एक आएँ गानोदरमा। यो छवटाले एउटै बनाएको च्याउ गानोदरमा। अब यसको फाइदातिर म आएँ। हामी मानव जीवनमा चाहिने चिज जस्तै हामीसँग डिएक्सन कम्पनीले उत्पादन गरेको रेसी गानो आरजी, गानोसेलियम जिएल छ, दुईटा अलग अलग क्याप्सुलमा तयार गरेको, एउटा अर्को मसरुम, मसरुम भनेको आरजिजिएल दुईटा मिक्स भएको, त्यो अलिकति व्याख्या गरेर म यहाँ आएँ। आरजिजिएल, आरजी रेसी गानो आरजी भनेको च्याउ रोपेको 90 दिन टिपेर तयार हुन्छ। अघि मैले छवटाले एउटै च्याउ भनेको थिएँ नि, हो त्यो च्याउ रोपेको 90 दिन टिपेर तयार हुन्छ रेसी गानो आरजी भने। गानोसेलियम जिएल भनेको त्यो च्याउ रोपेको 18 दिन टिपेर तयार हुन्छ। आरजी तितो हुन्छ छिप्पेको च्याउ, जिएल कलिलो हुन्छ, गुलियो हुन्छ कलिलो च्याउ। अब त्यो रेसिगानो आरजीको काम र गानोसेलियम जिएलको सर्टकट मैले थोरै भनेर यतापट्टि म गएँ। रेसिगानो आरजी च्याउ रोपेको 90 दिन टिपेर तयार हुन्छ। त्यो रेसिगानो आरजी हामीहरूको शरीरमा जब प्रवेश भइसके पछाडि त्यो रेसिगानो आरजीले गर्ने काम हाम्रो शिरदेखि पाउसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा भएको फोहोर चिज, विकार चिज, खराब गर्ने वस्तु जसलाई रोगका टक्सिन भन्छ, त्यो रोगका टक्सिन चाहिँ प्राकृतिक तरिकाले दिशा पिसाब खकार सिगान पसिना काने आदि इत्यादिबाट शरीरमा भएको फोहोर चिज छानेर बाहिर फाल्ने काम गर्छ रेसी गानो आरजीको काम। ध्यान दिनु होला। त्यस कारणले आज हामी कैयौँ मान्छे भेट्छौँ, जस्तै म पनि डाक्टरले बिदा दिएको मान्छे डिएक्सन प्रडक्टले बाँचेको छ, मान्छेले पत्याउँदैन। आज दुइटै किडनी ड्यामेज भएको मान्छे डिएक्सन प्रडक्टले बाँचेको छ, मान्छे पत्याउँदैन। किन होला त? किनभने रेसिगानो आरजीले जुन गर्ने काम छ नि, त्यो रेसिगानो आरजीले गर्ने काम कुनै पनि मेडिकलको मेडिसिनले आजसम्म गरेको छैन, गर्दैन। हजुरले सुन्नु भएको छ, 2 वर्ष 4 वर्ष 2 महिना 4 महिना 5 महिना मेडिसिन खानुभयो, त्यो मेडिसिनले भित्रको फोहोर छानेर बाहिर फाल्छ भनेर कुनै डक्टरले तपाईँलाई मेडिसिन रिफर गरेको थाहा छ? छैन नि त, दिँदैन। रेसिगानो आरजीले शरीरभित्र भएको फोहोर चिज, नचाहिने चिजलाई छानेर बाहिर फाल्छ, तसर्थ अनसक्सेस पनि सक्सेस हुन्छ। अर्को छ गानोसेलियम जिएल, 452 भन्दा बेसी भिटामिनले भरिपूर्ण छ, जसबाट हाम्रो शरीरमा कुनै पनि भिटामिनको अपुग हुँदैन। अब म यहाँ आएँ, हामी यहाँ लगभग 62-63 जना पार्टिसिपेट छौँ। यहाँहरूले यो स्क्रिनसट गर्नुहोला र अहिले मिटिङ सकिसके पछाडि गुगलमा गएर यो सर्लक्क टाइप गर्नुहोस् अनि यसले मानव जीवनमा गर्ने काम के रहेछ त भनेर हेर्नुहोला। यदि स्वास्थ्यमा कोही हेल्थ विशेषज्ञ हुनुहुन्छ यहाँ, अथवा हेल्थको कोही स्टुडेन्ट हुनुहुन्छ, अथवा तपाईँलाई हेर्न मन लाग्यो, यो प्रुफ गर्न मन लाग्यो भने यहाँ मैले लेखेको छु गानोदर्मामा पाउने तत्त्व भनेर लेखेको छु। यहाँ छ polysaccharide, organic germanium, एडोनोसेन्स, टिट्रापेनोइड, गानोदरिक एसेन्स, फाइबर तत्त्व अनि प्रोटिन। फेरि ध्यान दिनु होला, एकदमै ध्यान दिनु होला, दुनियाँमा कुनै पनि जडीबुटी अथवा कुनै पनि भिटामिन फलफुल अथवा कुनै पनि जडीबुटी दुनियाँमा आजसम्म एउटै ठाउँमा अथवा एउटै जडीबुटीमा यो सबै चिज भेटिने रातो च्याउदेखि बाहेक दुनियाँमा कुनै पनि जडीबुटी छैन। प्रश्न रहनु होला। त्यत्तिकै दुनियाँको टप जडीबुटी भनेको होइन साथीहरू। रातो च्याउमा यो सबै पाउँछ। रातो च्याउभित्रै पोलिस्याकराइड पनि पाइयो, अर्ग्यानिक जर्मनियम पनि पाइयो, एदोनोसेन्स पनि पाइयो, टेट्रापेनोइड पनि पाइयो, गानोदरिक एसेन्स पनि पाइयो, फाइबर तत्त्व पनि पाइयो र प्रोटिन पनि पाइयो। यो सबै चिज यो गानोदर्मामा एउटै ठाउँमा छ, जसबाट सम्पूर्ण परिपूरक हुन्छ। अब यहाँ फेरि मैले ध्यान दिन अनुरोध गरेँ, तपाईँले एकचोटि गुगलमा गएर यो पोलिस्याकाराइड भनेको के हो, यो पोलिस्याकाराइडले हाम्रो शरीरलाई चाहिँ के फाइदा गर्छ भनेर एकचोटि गुगल टाइप गर्नु एक हप्ता पनि पढिसक्नुहुन्न, बुझ्नुभयो? मैले त्यो सर्ट फर्म मात्र राखेको, गुगलमा ट्रान्सलेट गरेर यता राखेको। अब यहाँनिर लेखेको छ पानीमा बिलिने तत्त्व 30% हुन्छ, बुझ्नुभयो? प्राङ्ग यो रातो च्याउ जुन हामी प्रयोग गर्छौँ नि, आरजिजिएल, आरजी तेलमा पनि घुलियो, पानीमा पनि घुलियो, पिसाबमा पनि घुलियो, आँसुमा पनि घुलियो, बोसोमा पनि घुलियो, कुनै पनि तरल पदार्थ त बिलिन्छ। भनाइको अर्थ हाम्रो शरीरमा भएको विभिन्न ठाउँमा भएको फोहोर चिज ब्लडसँग घुलेर हरेक ठाउँबाट बाहिर निकाल्न थाल्छ। तसर्थ यहाँ छ नि अर्ग्यानिक जर्मनियम। अब यो अर्ग्यानिक जर्मनियम के हो, यसले चाहिँ मानव जीवनमा के के फाइदा गर्छ भन्ने कुरो गुगल टाइप गर्नुभयो भने हेल्थको बारेमा एक हप्तामा पढिसक्नुहुन्छ हो। तसर्थ दुनियाँको टप जडीबुटी किन रहेछ त भन्दा यो सबै चिज पाउने मानव जीवनमा चाहिने चिज एउटै ठाउँमा रहेछ। तसर्थ दुनियाँको टप जडीबुटी भनेको रहेछ भन्ने कुरो बुझ्नु होला। यो अझै तपाईँलाई विश्वास लागेन भने स्क्रिनसट गर्नु अथवा कापीमा टिप्नु अनि गुगलमा टाइप गरेर थाहा पाउनुहुन्छ। अब हेर्नु है, सफाइ गर्ने, सन्तुलन कायम राख्ने, पोषण प्रदान गर्ने। हाम्रो शरीरमा यति तिनवटा सिस्टम पुरा भयो भने हामी स्वस्थ बन्छौँ। यो कुरा ध्यान दिनु होला। मैले सबै पढेर सुनाइनँ, तपाईँहरूले स्क्रिनसट गरेर अहिले भरे हेर्न सक्नुहुन्छ। अब यहाँ सफाइ गर्ने, सन्तुलन मिलाउने, पोषण प्रदान गर्ने हो। अब अगाडि यहाँनिर अलिकति मैले तपाईँलाई रिक्वेस्ट गरेँ। अब यो मैले सर्ट फर्म पनि लेखेको छु यहाँ, जस्तै पोलिस्याकाराइडले के के काम गर्छ भन्ने कुरो थोरै लेखेको छु। अर्ग्यानिक जर्मनियम, एदोनोसेन्स, टिटापेरिन, गानोथेन, एसेन, फाइबर तत्त्व। अब माथि सबै नपढेर मैले तल मात्रै पढेँ। प्रोटिन हेर्नु है, यो मैले किन पढिनँ भने तपाईँको स्क्रिनमा आयो, तपाईँले स्क्रिनसट गरेर अहिले भरे पढ्न सक्नुहुन्छ है त, किनभने सबै मैले पढ्दा टाइम वेस्ट हुन्छ। 112 प्रकारका भिटामिन, 250 प्रकारका विभिन्न महत्त्वपूर्ण पोषक तत्त्व जस्तै मिनरल, एमिनो एसिड, फाइबर तत्त्व, प्रोटिन जति हाम्रो शरीरमा चाहिन्छ नि त्यो सारा चिज चाहिँ यसभित्र पाइन्छ, जसबाट हाम्रो शरीर असन्तुलन हुँदैन अनि हामी स्वस्थ बन्छौँ। रातो च्याउ सेवन गरिसके पछाडि हाम्रो शरीरलाई टोटल्ली ब्यालेन्समा ल्याउने, हामी स्वस्थ बन्नुको कारण यो। अगाडि म गएँ। गानोदरमा हुने लाभ, शरीरको प्रतिरक्षा प्रणाली बलियो पार्छ, पाचन प्रणालीमा सफा गर्छ, कोलेस्ट्रोलको लेभल घटाउँछ, मुटु रोगलाई रोकथाम गर्छ, क्यान्सरको उपचारमा सहयोग मिल्छ हो। कोही पनि हाम्रो आफन्त, नरनाता अथवा हाम्रो कोही क्यान्सर पेसेन्ट हुनुहुन्छ भने उहाँहरूले मेडिसन सँगसँगै यो डिएक्सन कम्पनीको प्रोडक्ट अथवा मोरिन्जी जुस बेसी पेलाउने हो भने मोरिन्जी जुसले यो डिएक्सन कम्पनीको जुन गानोदर्माले पेन किलरको काम गर्छ, इम्युनिटी पावर बढाउँछ, क्यान्सरको भाइरसलाई फेरि फैलिन दिँदैन, शरीर चाहिँ स्वस्थ बनाउन मद्दत गर्छ, रोगसँग लड्ने क्षमता मद्दत गर्छ, बढाउन मद्दत गर्छ, दुखाइ पीडाइबाट मुक्त गराउँछ हो। अति ठुलो लाभ मिल्छ। शरीरको कोष र रक्तनलीहरूलाई सफा गर्छ, कोषहरू सक्रिय तुल्याउँछ, मनमा शान्ति दिन्छ, मानसिक र शारीरिक अवस्था बलियो पार्छ, एन्टिअक्सिडेन्ट गुणयुक्त बनाउँछ, शरीरलाई भिटामिन, खनिज पूर्ण पोषण प्रदान गर्छ, छालालाई आकर्षक बनाउँछ, एलर्जीको रोकथाम गर्छ, शरीरको प्रतिरक्षा प्राकृतिक सौन्दर्यता कायम राख्छ। यो चाहिँ गानोदर्मामा हुने फाइदा मैले सर्टकट सर्ट फर्ममा लेखेको हो, मैले थोरै मात्रै लेखेको, जसको धेरै छ फाइदा, धेरै छ। र हजुरहरूलाई मैले रिक्वेस्ट गरेँ, हामीहरूले धेरै बुझिराख्नु परेन, सबै जे जे गर्ने गानोदर्माले आफै गर्छ, हामीले यो गर भन्नु पनि परेन, मात्रै एउटा सिस्टम मिलाएर तपाईँले सेवन गरिदिनुहोस्। शरीरमा सेवन गरिदिनु भयो भने आफैलाई महसुस हुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट के हो भन्ने कुरो जब तपाईँ खानुहुन्छ नि अनि बल्ल थाहा पाउनुहुन्छ। यसरी हप्तौँ दिन, महिनौ दिन, वर्षौँ दिन तपाईँले मिटिङमा बसेर मात्रै सबै कुराहरू प्रष्ट हुँदैन। डाक्टर लिमले भन्नुहुन्छ पहिला सुरुमा युज गर अनि जे अनुभव पाउँछौ नि त्यही मात्रै बताऊ भनेको छ। फाइदा भए बताऊ, नभए नबताऊ भनेको छ। मैले हिजो कि अस्ति कहिले भयो हाम्रो सञ्चालक टिमको एकजना साथी, मैले नाम ठ्याक्कै मैले बिर्सेँ सरी, उहाँले भनेको मैले थोरै सुनिरहेको थिएँ कि आफूले खाने चाहिँ होइन अर्कालाई बताउनेतिर लाग्यौँ हामी, आफूले खानुभन्दा अर्कालाई बेच्नेतिर लाग्यौँ, फलानाले भनेको थियो यस्तो हुन्छ अरे भनेर हामी बताउनेतिर लाग्छौँ भनेर केही मैले सुनेको थिएँ। त्यो एकदमै उहाँको शब्द मलाई चाहिँ जायज लाग्यो के। म उहाँलाई चाहिँ फेरि पनि यहीँबाट धन्यवाद अनि नमस्कार गरेँ। दुनियाँमा कुनै पनि ठाउँमा तपाईँ यदि डिएक्सन कम्पनीको बारेमा केही लिएर जाँदै हुनुहुन्छ भने पहिला तपाईँले सेवन नगरी नलानु होला, बुझ्नुभयो नि। यो गानोजी टुथपेस्ट कस्तो छ, पिरो छ कि तितो छ कि टर्रो छ कि, पहिला तपाईँले स्वाद थाहा नपाई अर्कालाई भन्नु भनेको तपाईँले गलत काम गर्दै हुनुहुन्छ। नभन्नु, पहिले सुरुमा आफूले सेवन गर्नु, बल्ल भन्नु। अब मैले तपाईँहरूलाई पटक पटक मैले भनेको छु, 19 वर्ष अगाडि मेडिकलले बिदा दिएको रमेश अधिकारी आज म जिउँदैछु, के कारणले त भन्दा डिएक्सन कम्पनीको प्रोडक्टको कारणले। नखाइकन त भएको होइन नि त, बुझ्नुभयो। म धेरैचोटि मैले भनेको छु कि सायद मैले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट त्यो खाली बट्टा के मैले बोरामा हालेर बोक्ने हो भनेदेखि यो घर पुरै पुरै भराउने जति मैले खाएँ, त्यो मैले मेरो स्वास्थ्यका लागि खाएँ, म बाँचेँ नि त होइन, म स्वस्थ भएँ नि त। 19 वर्षसम्म कति खाइयो होला। र मैले अर्को कुरा पनि जानकारी गराएँ। अब फेरि तपाईँहरूलाई यहाँ मध्ये फेरि कसैले भन्नु होला त्यति धेरै खानुपर्ने रहेछ, कहाँबाट ल्याएर खाने, यसमा पनि विकल्प छ। मैले पटक पटक भनेको छु, पैसा छ किनेर खाउँ, पैसा छैन गरेर खाउँ। मैले हिजोको दिनमा जब मलाई समस्या भयो त्यतिखेर मैले 1 वर्ष 2 वर्ष चाहिँ मैले किनेरै खाएँ, किनकि मलाई राम्रो हुनु थियो नि त। मैले 2 वर्ष किनेरै खाएँ, त्यहाँबाट यता मैले आजसम्म जति खाए पनि मैले किन्नु पर्दैन। आज मेरो चुलोमा आगो डिएक्सनका कारणले बलिरहेको छ। भनेपछि तपाईँ हामीले गर्दाखेरि हुने रहेछ नि त होइन। अब यो हेल्थको पाटो म उतापट्टि गएन, हेल्थको पाटोमा म छु आज। अब यो गाना धर्म हुने लाभ मैले यति भने।
रमेश सर, सरी
अब हजुर सर, ओके ओके,
रोकेँ है। अब यसो रो भन्दाखेरि बारिस बढ्दै गइरहेछ, जाडो पनि बढ्दै गइरहेछ, समय पनि बढ्दै गइरहेछ। अब हजुर कति समय लिने भन्नुहोस् त, समयलाई अन्तिम अन्तिम गरौँ है। अब बाँकी फेरि नेक्स्ट फ्राइडे गरौँ।
म अलिकति सर्टकट गरेँ अब थोरै, लगभग मैले अब यहाँलाई मैले धेरै टाइम लिँदैन, 7:30 पनि भइसक्यो होइन। यो चाहिँ अर्को छ संसारको दोस्रो जडीबुटी यार्सा गुम्बा। अब यो इङ्ग्लिसमा यसलाई कडिसेप भन्छ। यो यार्सा गुम्बा चाहिँ तपाईँ हामीले नेपाली जडीबुटी हो, हामी सबैलाई थाहा छ। मैले यसको बारेमा धेरै व्याख्या गरिनँ। हामीसँग डिएक्सन कम्पनीले बनाएको यार्सा गुम्बाबाट कडिसेप ट्याब्लेट, कडिसेप कफी दुईवटा प्रडक्ट बनाएको छ। मलेसियामा चाहिँ अरू दुईवटा चारवटा प्रडक्ट लन्च छ। यसको आफ्नै उत्पादन छ है मलेसियामा, ओरिजिनल यार्सा गुम्बा। अब मैले थोरै अलिकति भने, आजभन्दा 32 वर्ष अगाडि संसारको टप जडीबुटी यार्सा गुम्बा अथवा कडिसेप अहिले पनि तपाईँ हामीले युज गर्ने, अहिले पनि तपाईँ हामीले यसलाई किन्ने हो भने 1 किलो बराबर 35 लाखबाट माथि पर्छ यो यार्सा गुम्बालाई अहिले पनि। जो आजभन्दा 32 वर्ष पहिला संसारको नम्बर 1 थियो, आज आएर संसारको नम्बर 2 दोस्रोमा यार्सा गुम्बा, पहिलो रातो च्याउ। भनेपछि यसको बारेमा मैले व्याख्या गरिनँ। अब अर्को त संसारको तेस्रो स्पिरुलिना। यहाँ मैले के लेखेको छु भने सर्टकट मैले भने है, युएन र डब्लुएचओले संसारभरिको सुपर फुडको रूपमा प्रमाणित गरेको छ। यो चाहिँ फ्युचरको खाना, जस्तै WHO र नासाले यसलाई भविष्य फ्युचरको खाना भनेर यसलाई प्रमाणित गरेको छ। अलिकति यो तपाईँहरूको मोबाइलमा आयो होला, यसलाई स्क्रिनसट गर्नु, अहिले भरे पढ्न तपाईँलाई सजिलो हुन्छ। स्पिरुलिनालाई चाहिँ यति धेरै फाइदा हाम्रो शरीरमा हुन्छ है। यो चाहिँ हाम्रो शरीरमा खाद्यपूरक तत्त्व लेउबाट बनाउँछ, डिएक्सन कम्पनीको आफ्नै जडीबुटी आफ्नै उत्पादन। अब यहाँनिर बहुत इन्ट्रेस्टिङ छ यो। यहाँ मैले लेखेको छु 12 ट्याब्लेट स्पिरुलिना सन्तुलित भोजनमा रूपान्तर भनेर लेखेको छु नि, यहाँ है 12 ट्याब्लेट। यो नेपालमा पाउँछ, 120वटा ट्याब्लेटमा पाउँछ यो नेपालमा। यसको नेपाली प्राइस 2100 हो। अब यो स्पिरुलिना यहाँ मैले के लेखेँ भने नि, 12 ट्याब्लेट स्पिरुलिनालाई सन्तुलित भोजनमा रूपान्तर भनेको 12 ट्याब्लेट यसभित्रबाट निकालेर ल्याब टेस्ट गरेको कति फलफुलमा पाउने भिटामिन पाउने रहेछ त भन्दा 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, 7 दाना दुध, भिटामिन ईमा पर्यो, 2टा कुखुरा। यो कुखुरा फेरि ब्रोइलर होइन, गाउँघरतिर पालेको 6-7 महिनादेखि उताको लोकल कुखुरा, बुझ्नुभयो? यति खाए बराबरको भिटामिन जम्मा 12 ट्याब्लेटमा पाइयो। यो स्पिरुलिनाको यति धेरै फाइदा छ मानव जीवनको लागि। हरेक दिन प्रत्येक व्यक्तिले 3टा या 4टा खाने हो भने तपाईँले कुनै पनि बाहिरको फलफुल नखाए पनि फरक पर्दैन, त्यति धेरै। पहिला यो चाहिँ डाक्टर लिमले, डिएक्सन डाक्टर लिमले अफ्रिकन मुलुकमा कुपोषण लागेको व्यक्तिलाई चाहिँ करोडौँ लाखौँ मान्छेले डोनेसन गरेको छ, बचाएको छ। तपाईँले गुगल सर्च गरेर हेर्नु होला, त्यसको न्युज हेर्नु होला। यो चाहिँ कुपोषणबाट मुक्त गराउन सक्छ। यति धेरै फाइदा स्पिरुलिना। अनि अलिकति ध्यान दिनु, डिएक्सनको स्पिरुलिना र बाहिरको अरूले अरू कम्पनीले उत्पादन गर्छन्, तपाईँले डिफ्रेन्स छुट्याउनुहुन्छ भने डिएक्सन स्पिरुलिना र अरूको स्पिरुलिना तपाईँले गुगलमा सर्च गर्नुहोस्, आकाश र पत्तलको फरक भेट्नुहुन्छ। तसर्थ डिएक्सनको प्रोडक्ट अति नै ब्रान्डेड छ। अब अर्को संसारको चौथो जडीबुटी मोरिन्डा भन्ने फल, मोरिन्जी जुस, यो चाहिँ अति धेरै राम्रो मानव जीवनको लागि। मैले यो पढेर सबै सुनाइनँ है, तपाईँले स्क्रिनसट सर्टकट गर्नु होला, मैले फेरि अर्को दिन कुनै दिन आउँछु। अनि यो चाहिँ संसारको चौथो जडीबुटी मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट बनेको जुस, यो मानव जीवनको लागि सेतो ब्लड उत्पादन नहुने मान्छेको लागि अति धेरै छिटो काम गर्छ यसले। हर्सा पाइल्स कब्जियत पेटको समस्या हुने मान्छेको लागि यसले ठुलान्द्रा सफा गर्छ, दिशालाई पातलो गराउँछ, ब्लडलाई बढाउने काम गर्छ, एनर्जी अत्यन्तै धेरै दिन्छ। अनि विशेष गरी लेडिजहरूको लागि, महिलाहरूको लागि यो जीवन बुटी हो, जीवन दान हो। पेटको समस्या, मिन्सको समस्या, पेट दुख्ने, विकनेस हुने इत्यादि कुराहरू कति धेरै फाइदा गर्छ। अर्को कुरा यसले चाहिँ पेन किलरको काम गर्छ। हामीहरूलाई शरीरमा कुनै बेला दुखाइ पीडाइ भयो, हामीहरूले पेन किलर अथवा प्यानाडोल खानुपर्ने अवस्था भयो भने त्यसको सँगसँगै हामीले त्यसको सट्टामा यो खाइदिने हो भने यसले टोटल्ली पेन किलरको काम गर्छ। अनि हड्डी खिने समस्याको लागि यसले चाहिँ लिगामेन्टको तत्त्व बढाउने काम गर्छ। दमको बिरामको लागि फोक्सो सफा गर्छ। सास प्रश्वास प्रणालीमा चाहिँ यसले धेरै राम्रो चाहिँ मद्दत गर्छ। ब्रेनको समस्या जस्तै चाहिँ कतिपय चाहिँ ब्रेनमा समस्या भएको मान्छे हुन्छन्, त्यसको लागि यो अति राम्रो काम गर्छ। पेटको समस्या अनि हड्डी नसा खिने समस्याको लागि, नसा च्यापिएको समस्याको लागि यसले अति नै छिटो लाभदायी हुन्छ। यो मोरिन्जी जुस संसारको चौथो जडीबुटी। अब अर्को छ हामीहरूले दैनिक जीवनमा प्रयोग गर्ने ब्ल्याक कफी। संसारमा तपाईँले कफीको आइटम पेय पदार्थ मध्येको हेर्नुभयो भने सबैभन्दा बेसी मान्छेले पिउने भनेको चाहिँ ब्ल्याक कफी अथवा कफीको आइटम। अब यो डिएक्सन कम्पनीको कफी यो तपाईँले सेवन गर्नुभयो भने यसमा क्याफिनको मात्रा 0 छ, निकोटिनको मात्रा 0 छ, थिनको मात्रा 0 छ। तिनटै तत्त्व निकालेर यो गानोदर्माको धुलो 37% एड गरिएको छ, जसले गर्दाखेरि मानव जीवनको लागि जति खायो त्यति फाइदा। अब यो कफी मात्रै खाने हो भने सुगर, प्रेसर, युरिक एसिड, बात, दम, जन्डिस पनि टोटल्ली कन्ट्रोल गरौँ। हर्सा पाइल्स कब्जियत खुलाउने काम गरौँ, ग्यास्ट्रिक हराउने काम गरौँ। हजुरहरूले पत्याउनुहुन्छ या पत्याउनुहुन्न, मैले पित्त थैलीमा भएको स्टोन 12 mm को स्टोन कफीले मात्रै गएको छ। पिसाब थैली र किडनीमा भएको स्टोन 22 mm सम्मको स्टोन यो कफीले मात्रै गएको छ। यति धेरै फाइदा गर्छ। अर्को कुरा कफी मात्रै हामीले सेवन गर्ने हो भने 80% रोगबाट मुक्त हामी हुन्छौँ।
विशेष गरी शरीरमा 80% रोग लाग्ने भनेको पेटको कारणले गर्दा यसले टोटल्ली पेट सफा गर्छ। मैले तपाईँलाई सर्टकट भने। अब अर्को छ, कसले स्किन कोर्दै हुनुहुन्छ प्लिज स्किन नकोर्नु होला है। अर्को छ गानेजी टुथपेस्ट। मैले बारम्बार भन्ने गर्छु, चिज एउटा काम अनेक। यो टुथपेस्टले लगभग 50वटा भन्दा बेसी उपचार हुन्छ। यसमा मेन्थोल छ, फुड जेल छ, पुदिना छ, च्याउको धुलो छ, खान पनि मिल्छ, चिलाउने दाँत दुबी घाउ खटा डन्डीफोर पोतो छालाको कुनै पनि समस्यामा लाउन मिल्छ हो। अब अहिले जाडो छ, चिसो बेला चाहिँ तपाईँलाई ख्यास ख्यास मैले प्रायः जसो खाइरहन्छु, म्याक्सिमम् मैले बोल्न पर्छ। तपाईँले चाहिँ यो बेलुका सुत्ने बेलामा एक माना पानी उमालेर टुथपेस्ट यति हाल्दा मजाले बाफ लिनुभयो भने चिसो काट्ने काम गर्छ। यसले टन्सिल भएको, रुगामर्की लागेको, ज्वरो आएको, टाउको सबै हराउने काम गर्छ। पेट ढाडिएको, रुगामर्की लागेको पनि काम गर्छ, खान पनि मिल्छ। यो टुथपेस्ट मात्रै युज गर्ने हो भने 50वटा काम गर्छ हो। अब यो अर्को छ स्याम्पू, भिटामिन B5 पनि पाउँछ। स्याम्पू प्रायः जसो लेडिजहरूले प्रयोग गर्छन्, हामीले पनि प्रयोग गर्न मिल्छ। यो साबुन नलगाउने स्याम्पू मात्रै युज गर्ने मान्छेको लागि यो अति राम्रो, कपाल सिल्की हुन्छ, यो टाउको दुख्ने समस्या पनि बिस्तारै हराउने काम गर्छ, कपाललाई भिटामिन पनि पुरा हुन्छ। अब अर्को छ साबुन, यो भिटामिन ई छालामा चाहिने भनेको भिटामिन ई चाहिन्छ। यसले अति धेरै छिटो काम गर्छ, कुनै पनि यसको अखतिजी मिसाएको हुँदैन। साबुन मजाले मैल मजाले पखालिन्छ। अनि यो साबुन स्याम्पूको रूपमा पनि काम गर्छ। पुरानोभन्दा पुरानो एलर्जी, दाँत दुबी, चिलाउने घाउ खटिरा, छालामा साबुन लगाउनु नहुने मान्छेको लागि पनि यो अति धेरै फाइदाजनक छ। अब अर्को छ यो मसाज ओइल। अहिले त तपाईँको जाडोको समय आयो, कपालमा तेल लाउन पनि मिल्छ, आँखामा लाउन पनि मिल्यो, कानमा लाउन पनि मिल्यो। यो चाहिँ बेलुका सुत्ने बेलामा मजाले अलिकति कपाल यो तेल तताएर झार्ने अनि टुथपेस्ट अलिकति हाल्दा मजाले मिक्स गरेर जिउभरि मालिस गर्नुभयो भने चिसो काट्ने काम गर्छ, मालिस गर्नको लागि काम गर्छ, कपालमा टाउकोमा तेलको चट्टामा लाउन मिल्छ। यो चाहिँ तपाईँ हामीले धेरै ठाउँमा युज गर्न मिल्छ। अब अर्को छ हामीसँग चाहिँ कोकोजी। यो चाहिँ अति धेरै बच्चाहरूको लागि, बुढाबुढीहरूको लागि अति राम्रो हुन्छ कोकोजी। कोकोजी यो चक्लेटको स्वादमा हुन्छ। यो चाहिँ दुध जस्तो हुन्छ, पानीमा तताएर खाँदा। पहिला पहिला चाहिँ यो बनभिटाहरू के के भन्थे नि, हो यस्तोको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। यो कोकोजी सेवन गर्ने हो भने अति धेरै बच्चाहरूलाई पढ्ने ट्यालेन्ट हुन्छन्, कुपोषण हुँदैन होइन, अति धेरै राम्रो छ। मैले सर्टकट गइरहेको छु है। अब यो चाहिँ अर्को छ हामीसँग लिपस्टिक, लेडिजहरूको लागि अति राम्रो, ओठको लागि सेप हुन्छ। यो खाइहाल्यो भने पनि कुनै असर गर्दैन, यसमा कुनै अखाती मिसाएको हुँदैन। यो सबै चिज सर्टिफाइड चिज हो, WHO TG ISO GMP प्रमाणित गरेको चिज छ। यो व्रत लिएको बेला लाउन पनि मिल्छ। अब अर्को त सबभन्दा डिएक्सन कम्पनीको सस्तो प्रोडक्ट भनेको चक्लेट। यो चाहिँ टन्सिल भएको बेला, खोकी लागेको बेला यो खान मिल्छ। अनि कसैलाई चाहिँ हामीलाई कुनै नसालु चिजको अमल छ, जस्तै चुरोट बिडीहरू खाने व्यक्ति कोही हुनुहुन्छ भने उहाँहरूले छोड्न चाहनुहुन्छ भने यो जिमिन चक्लेट अलिकति लिने अनि यो जिमिन चक्लेट मुखमा हालिराख्ने गर्दा यसले चाहिँ अमललाई पनि छोडाउने काम गर्छ। भन्दै तपाईँहरूलाई मैले लगभग लगभग यो आजको सेसन मैले सिद्ध्याएँ। तपाईँहरूलाई म फेरि अर्को कुनै दिनमा आउनेछु। अब यो चाहिँ आज मैले तपाईँहरूलाई प्रोडक्ट नलेज के कति मैले जानकारी गराएँ। अब कुनै दिन फेरि प्रोडक्ट नलेज म लिएर आउँछु भन्दै तपाईँहरूमाझ मैले आजको लागि यति नै सेयर गरेँ। लगभग हाम्रो चाहिँ 7:45 हुन लाग्यो। तपाईँहरू सबैलाई मैले धन्यवाद दिँदै लास्टमा तपाईँहरू सबैलाई चाहिँ शुभकामना दिन्छु। आज मैले जे जे प्रोडक्टको बारेमा तपाईँहरूलाई भने, वास्तवमा प्रोडक्ट युज गर्नु नै स्वास्थ्यका लागि सबभन्दा महत्त्वपूर्ण चिज हो। डिएक्सन कम्पनीमा हामी अगाडि बढ्न चाहन्छौँ त प्रोडक्टकै कारणले गर्दा हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूलाई यही कुरा जानकारी दिएँ। के कतिलाई चाहिँ कुनै कन्फ्युजमा तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ भन्दै आजको सेसनमा यहीँ तपाईँहरू बिच विसर्जन हुने अनुमति मागेँ। अब यहाँहरूलाई चाहिँ मैले फेरि हाम्रो एमसी मित्रलाई यस होस्ट पास गर्दै म तपाईँहरू बिच बिदा हुन चाहन्छु। हरेक शुक्रबार मैले यसै गरी प्लानबद्ध तरिकाले लिएर आउनेछु। अब यो आज प्रोडक्ट नलेज टोटल्ली क्लियर भएन होला, फेरि कुनै दिन म लिएर आउनेछु। जोडिराख्नु होला, जुममा प्रत्येक साथीलाई ल्याउनु होला। एउटा मात्रै विकल्प हो, जुमबाट नै तपाईँले टिमलाई।